जी उपस्थित सम्पूर्ण सुन्दर साजीको नुरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिये न छुडायो खिन, लाख तली लाल एणिया मेरे जीव के यही जीवना। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप हक श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी 14औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2083 साल श्रावण 31 गते, तदनुसार 16 अगस्त 2026 आइतबारको दिन। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रमुख वक्ता श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय बालाजी सापकोटाजीप्रति, यसै गरी निजानन्द सम्प्रदायका गायक गायिकाजीहरू, देश विदेशबाट जोडिनु हुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्रेमी सुन्दर साथजी एवं जिज्ञासु महानुभावहरू सबै सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। प्राणधार सुन्दर साथजी, हामी बीतक चर्चाको वृत्तान्तको दौरानमा छौँ र आज 14 दिन पनि व्यतीत भइसकेको छ। 14 दिनको अन्तरालमा हामीले बीतकका गुह्य रहस्यहरू हामीले श्रवण गर्न पाइरहेका छौँ। वर्षौँदेखि हामीले बीतक त श्रवण गर्दैछौँ, तर सधैँ नै देवचन्द्रजीको बीतक, मिहिराजजीको बीतक, श्यामाजी इन्द्रावतीजीको बीतक, लालदासजी, त्यसै गरी भीमभाइ श्यामभाइ छत्रसाल महाराजको बीतक भनेर सुन्दैछौँ। यसपालिदेखि हामी यो प्रयत्न गरौँ र यो कोसिस गरौँ कि यो बीतक आफ्नो हो, मेरो हो र मेरो बीतक सुन्दैछु र यो मेरै बीतक हो भनेर जबसम्म हामीले श्रवण गर्दैनौँ तबसम्म यसबाट लिने लाभबाट हामी आफै पनि वञ्चित हुँदछौँ सुन्दर साथी। किन भन्दाखेरि महिना दिनसम्म त सुन्दछौँ, त्यस पछाडि फेरि भुल्दछौँ। अनि तिमी भुले हामीले जगाउनु पर्छ, हामी भुले तिमीले जगाउनु पर्छ। संसारमा सुन्दर साथजी आएर सबै भुल्यौँ माया जालमा। त्यो हुन्छ सुन्दर साथी। साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि म धर्म प्रचारक बालाजी सापकोटाज्यूलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी, प्रणामजी।
बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय, धाम के धनी की जय, सर्व सुंदर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। श्री महामति कहे साथ जी, ए नौतनपुरी की बिताका, याद करो इन समय को, सो भान देऊं सब साक, सो भान देऊं सब साक, आए के मुलाकात करी। प्रणाम। आए के मुलाकात करी। अक्षरातीत प्राण वल्लभ प्राण प्रियतम प्राणेश्वर आसबाईको धाम हृदयमा विराजमान भएर वितकको यो घटनाक्रम हामी सुन्दर साथीलाई श्रवण गराइराख्नु भएको छ र प्रसङ्ग हामी श्रवण गर्दै आएको छौँ। हिजोको प्रसङ्गमा हामीहरूले सुन्दछौँ कसरी मिहिराज अरबबाट वापस आउनुहुँदछ नौतनपुरी र आएर सद्गुरु महाराजजीको चरणमा आउनुहुँदछ। तर सद्गुरु महाराजजी विवश मजबुर इन्द्रावतीको तर्फ फर्केर पनि हेर्नुहुन्न, न प्रणाम स्वीकार गर्नुहुँदछ। त्यसले गर्दाखेरि इन्द्रावतीको हृदय अझै टुट्दछ। यत्रो अरबमा सहेको दुःख केही थिएन, तर यो जुन दुःख छ मेरो वज्रपात जस्तो भयो मेरो हृदयमा कि आफ्नो सद्गुरु महाराजजीको प्रणाम, सद्गुरु महाराजले मेरो प्रणाम स्वीकार नगर्नु, यो चाहिँ बहुत ठुलो एकदम हृदयघात जस्तो खालको हुँदछ। बहुत आश टुट्दछ सुन्दर साथी। सुन्दर साथी, यो प्रसङ्ग हुन त जुन दिलमा महामतीजी बसेर वितक लेखाउनु हुँदैछ, आसबाईको धाम हृदयमा बसेर लेखाउनेवालाको हो महामती, पाँचौँ शक्ति। कसको शक्ति हो? अक्षरातीत धामधनी श्री राजीको। त्यो आवेश शक्ति आसबाईको धाम हृदयमा विराजमान भएर यो वितक लेखाउनु हुँदैछ। त्यसैले यो वितक के हो? आवेशवाणी हो। तर यो जब प्रसङ्ग हेरिन्छ 15वां प्रकरणको 40, 41, 42 जुन चौपाई, तिनै चौपाई जब हेरिँदछ भने यहाँ कुनै पनि त्यस्तो खालको प्रसङ्ग छैन कि देवचन्द्रजी सद्गुरु महाराजजीले इन्द्रावतीको प्रणाम स्वीकार नगर्नुभएको भन्ने। अनि अर्को कुरो मिहिराज सिधै सद्गुरु महाराजजीको चरणमा गएको पनि प्रसङ्ग यहाँ चौपाईले उल्लेख गराएको छैन। हामी सुन्दर साथीले यो विषयमा पनि चिन्तन गर्नुपर्दछ, बुझ्नु पनि। यी अरू जुन बाहिरी वितकबाट जस्तो लल्लु भट्टको वितकमा एउटा चरण आउँदछ, त्यही चरणलाई लिएर चाहिँ यहाँ अर्थ लगाएको छ। र त्यतिखेर घटना के भयो अरे भन्दाखेरि अब अरबबाट जब मिहिराज आउनुहुँदछ र अनि त्यहाँ छानबिन हुन्छ, जामराजाले छानबिन गर्दछ कि सम्पत्ति कसको हो भन्ने कुरा। जब मिहिराजले साफ मना गरिदिनुहुन्छ मेरो सम्पत्ति होइन, यो त खेता भाइको गाङ्जी भाइको अधिकार छ यसमा भनेर भनिदिनु हुँदछ। त छानबिनको मामलामा मिहिराज निर्दोष हुन्छन् र उहाँलाई छोडिदिँदछन् र मिहिराज सिधै सद्गुरु महाराजको चरणमा गएको प्रसङ्ग चाहिँ यहाँ महामतीजीले लेखेको यो आवेश वाणी वितकमा चाहिँ काहीँ पनि प्रसङ्ग छैन। यसलाई बाहिरको वितकबाट चाहिँ लिएर यसलाई यहाँ घटनाक्रममा सामेल गरेको मात्रै हो सुन्दर साथी, हेर्नु है। तर यहाँ के प्रश्न खडा हुँदछ भने अलिकति जिज्ञासा, मन्थन, आत्मचिन्तनको विषय हो। यो कत्रो ठुलो प्रसङ्ग हो। सद्गुरुले 5 वर्ष पछाडि जब इन्द्रावती आत्म त्यस्तो घायल भएर तडपिएर हृदयमा अथाह विरह लिएर आउनुहुँदछ, अनि सद्गुरुले त प्रणाम स्वीकार नगर्ने प्रसङ्ग यहाँ नआउनु चाहिँ एकदम गम्भीरताले विचार गर्ने योग्य हो सुन्दर साथी। अनि मलाई जहाँ तक लाग्दछ अगर आत्मचिन्तन आत्ममन्थन गर्दछौँ भने यहाँ महामतीजीले यो प्रसङ्ग नराख्ने कारण चाहिँ के हो भने इन्द्रावतीको धाम हृदयमा विरह उत्पन्न गराउनु हो। अनि जुन 3 चौपाईले खुलासा गराउँदैछ कि ऊ सद्गुरुको पासमा नगएर डाइरेक्ट आफ्नो श्यामल दाजुको घरमा गएर बसेको प्रसङ्ग देखाउँदैछ महामतीजीको वितकले। तर लल्लु भट्टजीको वितकको एउटा चौपाईले चाहिँ के देखाउँदैछ भन्दाखेरि बालबाईले गर्दाखेरि चाहिँ सद्गुरु महाराजजीले देवचन्द्रजीसँग मुलाकात गर्नु भएन भन्ने खालको प्रसङ्ग देखाउँदैछ। र 9 सालको जुदागी भनेको छ। फेरि अगर अरबबाट आउने बित्तिकै सद्गुरु महाराजजीको दर्शन गर्नुभएको हो भने त 9 सालको जुदागीमा त्यहाँ अनि फेरि पुरा हुँदैन। एकचोटि मुलाकात गरिसकेको बिचमा फेरि 9 सालको जुदागीको फेरि अलिकति त्यहाँ कुराहरू प्रसङ्गहरू मिल्दैन सुन्दर साथी। केही छैन, पछाडि यसलाई वितकको मन्थनको बेलामा हामीले यसलाई सौर गर्नुपर्दछ। तर अब यसरी अब आउनुहुँदछ। अनि बिहारीजी अब यता विक्रम सम्वत 1712 को समय अब सद्गुरु महाराज बिल्कुल अस्वस्थको अवस्थामा राज्य र श्यामाजी भित्र बस्नुभएको। अब समय आयो चौथो दिनको लीलालाई पनि समाप्त गर्ने। देवचन्द्रजीको जुन तन छ त्यो तन पनि 74 वर्षको पुग्दछ। अब त्यो तनलाई पनि विराम दिने समय आएको छ। विराम किन दिया जान्छ भन्दाखेरि चौथो दिनको लीला अब त्यहाँबाट समाप्त हुँदछ र अब पाँचौँ दिनको लीला घटनाक्रमहरू सुरु गर्नु छ राज्यले, होइन? एउटै लीलामा त राज्य बसिराख्नुहुन्न। अगर एउटै लीलामा बसिरहनुहुन्थ्यो भने त ब्रजमा मात्रै बसिरहनु पर्थ्यो। तर ब्रजबाट हामीहरू रासमा गयौँ, रासबाट फेरि अरबमा आएर लीला गर्नुभयो, त्यहाँबाट यो चौथो दिनको लीला श्यामाजीको दिलमा बसेर राज्यले गर्नुभयो। अनि आज यो 4 दिनको जुन सफर छ यो पुरा हुन जाँदैछ सुन्दर साथी। पहिलो ब्रज, दोस्रो रास, तेस्रो अरबको लीला र चौथो श्यामाजीबाट सद्गुरु धनी श्री देवचन्द्रजीबाट हुनेवाला जुन लीला थियो, यो लीलालाई पनि अब राज्यले विराम दिएर अब पाँचौँ दिनको लीलालाई प्रारम्भ गर्नको लागि यो भूमिका बाँधिराख्नु भएको छ सुन्दर साथी। र अब भन्नुहुन्छ, याद गर्नुहुन्छ, मिहिराजलाई बोलाइदियाऊ, इन्द्रावतीको आत्मलाई बोलाइदियाऊ, ऊ बिना म परमधाम जान सक्दिनँ भनेर बहुत रट लगाउनुहुन्छ। घरि बालभाइ जान्छन्, सद्गुरु महाराजजीले भनेको कुराहरूलाई सुनाउँदिनन्। बिहारीजी जान्छन्, झन् बिहारीजीले त साफ मना गरिदिन्छन् कि तपाईँलाई त सद्गुरुले याद पनि गर्नुहुन्न, तिमी यहीँ बसेर सेवा गरिराख्नु भनेर। अब सद्गुरुले भनेको वचन चाहिँ मिहिराजसम्म पुग्दैन, इन्द्रावतीको आत्मसम्म नपुग्दाखेरि अब यता सद्गुरु बहुत बिल्किनु हुँदछ। अनि सब याद गर्नुहुन्छ मलाई मिहिराजले कसरी रिझाउँदथे, कसरी सिन्धी भाषामा मलाई भजन गाई गाई सुनाउँदथे, यी सबै कुराहरू सद्गुरु महाराजले भन्नुहुँदछ। अन्तिममा गएर बालभाइको काहीँ न काहीँ अब बुद्धि फर्किन्छ, काहीँ न काहीँ अलिकति सुबुद्धि आउँदछ र गएर मिहिराजलाई भन्नुहुन्छ तिमीलाई के भएको छ, सद्गुरु महाराजले उहाँ तिम्रो लागि तडपिराख्नु भएको छ भन्नुहुँदछ। म इन्द्रावती नआइकन इन्द्रावतीको धाम दिलमा विराजमान हुन सक्दिनँ, इन्द्रावतीलाई बोलाइदिया भनेर भन्नुहुँदैछ। अनि तिमी यहाँ मजाले यहाँ बसिराखेको छौ, अनि जे कुछ भयो त्यसको लागि म माफी चाहन्छु, मैले बिहारी र श्यामजीको दबाबमा आएर मैले गुनाह गरेँ, त्यसको लागि म माफी चाहन्छु भनेर आफ्नो गल्ती पनि कबुल गर्छिन् बालभाइले। र अब हतार हतार सबै कामहरू सकेर आएर अब के गर्नुहुन्छ भन्दाखेरि आएके मुलाकात गरी। अब यहाँ आएर कोसँग मुलाकात गर्नुहुन्छ? सद्गुरु महाराजजी ओछ्यानमा अब सुतिरहेको अवस्थामा आएर चरणमा प्रणाम गर्नुहुँदछ। अनि लगे श्री देवचन्द्रजीके कदम सद्गुरु महाराजजीको चरणमा प्रणाम गरेर अनि प्रणाम जसरी नै गर्नुहुन्छ तुरन्त सोध्नुहुन्छ कि को हो भनेर सोध्नुहुँदछ। बा इन्द्रावती कि मिहिराज आए कि भनेर सद्गुरुलाई चाहिँ आश कस्तो छ भन्दाखेरि मिहिराजकै आश छ। र भन्नुहुँदछ कैहा श्री मिहिराज की आतम, कि म मिहिराजको आतम यानि इन्द्रावती कि म आतम अब तपाईँको चरणमा आइपुगेँ भनेर भन्नुहुँदछ। यसरी नाम सुन्न त मिहिराजको बडो जो पायो सो, मिहिराजको नाम सुन्ने बित्तिकै सद्गुरु महाराजलाई कति कति खुसियाली हुँदछ, हृदय बिल्कुल प्रफुल्लित हुँदछ अनि जोस आउँदछ अब सद्गुरु महाराजजीलाई कि अब पाएँ मैले, बस इन्द्रावती आएँ 9 सालपछि, इन्द्रावती आएँ 9 सालपछि उसलाई म हेर्न पाउँदैछु भनेर उठेर बस्नुहुँदछ र अनि हात समातेर आँखाभरि आँसु पार्नुहुँदछ। सद्गुरु महाराजले पनि यता इन्द्रावती पनि रोइराखेकी छिन्। अनि दुईजना एक दुसरालाई हेरेकै रहेछन्, कसले? जाहिरीमा को छ? मिहिराज र सद्गुरु, तर अन्तरात्मामा को छ? स्वरूपको रूपमा इन्द्रावतीकी आत्म आफ्नो युगल स्वरूपलाई हेरेर बिल्कुल कति हो कति एकदम अब प्रेम पनि छ, हृदयमा विरह पनि छ र त आँसु झार्नु हुँदछ सुन्दर साथी। जुन त्यो मुलाकातको अगर अलिकति पनि एहसास गर्यो भने हामीहरूको हृदयमा पनि त्यो विरह, त्यो प्रेम उत्पन्न हुन्छ सुन्दर साथी। यसरी नाम सुन्ने बित्तिकै खुसी हुनुहुँदछ अनि सोध्नुहुँदछ अब तिमी फेरि अब तो फेर नजाओगे लौकिक काम उपर, अब तिमी फेरि लौकिक काममा जान्छौ कि जाँदैनौ, होइन? के फेरि जाए कि आओगे काम इस्लाम पर सोध्नु हुँदैछ। हे इन्द्रावती की आत्म, अब तिमी लौकिक काममा फेरि जान्छौ कि गएर फेरि फर्केर आउने हो कि जाँदैनौ वापस मायाको काममा भनेर सोध्नुभयो। अनि यही प्रश्न आज हामीहरू सुन्दर साथलाई पनि छ सुन्दर साथी। यो त जाहिर इन्द्रावतीलाई सोध्नु हुँदैछ भने आज छठौँ दिनको सुन्दर साथले यहाँ चौपाई पढ्दैछौँ आज यो समयमा अहिलेको प्रेजेन्टमा भने हामीहरू एकचोटि निजानन्द सम्प्रदायमा जागृत भएर आइसकेपछि किन दोबारा फेरि मायामा सुत्ने काम गर्ने? हामीहरूलाई त प्रश्न यही छैन कि कहिलेदेखिबाट जागृत हुनुभएको, कहिलेदेखिबाट निजानन्दी बनिनु भएको, सोध्नु हुँदैछ तँ जागत है कि निन्दमै भनेर। कि अब एकचोटि निजानन्द सम्प्रदाय आएर फेरि वापस जाने मायामा कि मायामा गएर फेरि भुलिएर फेरि वापस आउने हो भनेर यो हामीहरूलाई पनि प्रश्न गरेको हो नि साथसाथमा। यसको जवाब हामीहरूले अन्तरात्माबाट आफ्नो राज्यलाई दिनुपर्दछ। तर अब यहाँ मिहिराजले के दिनुहुँदछ? न मैले सबै कार व्यवहार सब कुछ छोडेर म आएको हुँ, अब हमेसाको लागि मेरो तन मन जीव तपाईँको चरणमा अब बिल्कुल समर्पण छ, अब म जाँदिनँ, मायाको कार व्यवहार सबै छोडेर आएको भन्नुहुँदछ। अनि मैं पेट न सकु धाममा यहाँ यिनको रोवती देख, म कुनै हालतमा पनि तिम्रो भित्र बसेको इन्द्रावतीलाई रुँदै गरेको देख्न सक्दिनँ। ऊ विरहको त्यो आहले भरिरहेको छ उनको हृदय। अनि मैले जाने तिम्रो धाम दिलमा हो, तिम्रो भित्र बसेको त्यो इन्द्रावतीको दिलमा मैले गएर प्रवेश गर्नुपर्ने हो। अनि तिमीलाई मैले रुवाएर, तिमीलाई मैले दुखी पारेर हो म कसरी त्यो दिलमा प्रवेश गर्न सक्दछु भन्ने मतलब सुन्दर साथी, यसको मतलब आत्माको दिललाई हामीहरूले कुनै हालतमा पनि कुनै पनि सुन्दर साथलाई दिल दुखाउनु भयो।
कसैको दिल दुख्दैछ भने त्यो दिलमा अक्षरातीत आउन समय लाग्दछ। र यहाँ सद्गुरुले पहिला इन्द्रावतीलाई बोलाएर सबै दिलासाहरू, ती पहिला भएका के के गल्तीहरू छन्, के के भए, ती सब घटनाक्रमलाई भुल्याऊ, बिर्स। अब तिमीले आफ्नो धामधनीलाई हृदयमा प्रवेश गर्ने समय आएको छ भनेर सम्झाउनु हुँदछ। त्यस वास्ते मैं तुमको बुलाया विशेष, त्यही भएर मैले तिमीलाई विशेष गरेर बोलाएको हुँ। मिहिराज, मैले तिमीलाई बोलाउने कारण के हो थाहा छ? मैले बार बार म भन्थेँ नि, अब तिम्रो धाम दिलमा आउनेवाला समयमा तिम्रो धाम दिलमा विराजमान भएर युगल स्वरूपले लीला गर्नुहुनेछ। अब त्यो घडी त्यो समय आइपुगेको छ, त्यही भएर मैले तिमीलाई बोलाएको भन्नुहुँदछ। तब बिहारीजीले कहा मैं न बैठु सँग तुम। अब यता फेरि बिहारीजी देखिराख्नु भएको छ, यी सबै कुराहरू सुनिराखेको छन् बिहारीजीले। अनि त्यतिकै बिचमा अब त्यति टाढाबाट धरोलबाट आउनुभएको सद्गुरुले भन्नुभयो भोजन लिएर आउनु भनेर। सुन्दर साथले जे पाकेको थियो त्यो भोजन अरू अरू वितकमा वर्णन आउँछ कि खिचडी लिएर आए भनेर। अनि अब त्यतिखेर भोजन लिएर आउनु सद्गुरुको जस्तो आज्ञा हुन्छ, मिहिराजलाई भोजन गराऊ पहिला भन्दाखेरि भोग प्रसादहरू लिएर आउँदछन्, भोजनहरू लिएर आउँदछन्। अनि त्यो भोजन चाहिँ ऊ एक्लै गर्न चाहनुहुन्न मिहिराजले। सद्गुरुलाई भन्नुहुँदछ, हे धामधनी, हे सद्गुरु महाराज, मसँग एउटै थालमा बिहारीजीले पनि भोजन गर्नु भनेर तपाईँले आज्ञा दिनुहोस् भन्दाखेरि अब बिहारीजीले भन्छन्, म कुनै हालतमा पनि यो मिहिराजसँग त बस्दिनँ, यो चोर हो भनेर उनले अब मनमा जहेर पालेर बसेको छन्। अनि फर्केर पनि हेर्न खोज्दैनन्। सद्गुरु महाराजले फटकार लगाउनुहुन्छ। श्रीजीले फेर कया अर्ज तलबी हुकम, अनि बार बार बिन्ती गर्नुहुन्छ मिहिराजले कि हे सद्गुरु महाराज, बिहारीजीलाई तपाईँले सम्झाउनुहोस्, ऊ मसँगै बसेर हामीहरूमा कुनै पनि मेल, मेरो भित्र उसको प्रति कुनै पनि मेल छैन, कुनै अवगुण छैन, कुनै रिस राग छैन, अनि यी सब रिस राग पार्ने कुनै पनि काम छैन, जे भ भ सकियो, तर आज एउटै थालमा हामीहरू खाउँ, भोजन गरौँ, प्रसाद लिउँ, तपाईँले एकचोटि बिहारीजीलाई सम्झाइदिनुहोस् भनेर अर्जी गर्नुहुन्छ। तर बिहारीजी मान्दैनन्। तब श्री देवचन्द्रजी कहा आप श्री मुख सुकन। अब देवचन्द्र सद्गुरु महाराजजीले जोरको साथमा फटकार्दै बिहारीजीलाई के भन्नुहुँदछ, क्या रद बदल होता है आपस में संयन, अनि आपसमा सैया भएर परमधामको सखीहरू भएर, किनकि बिहारीजीको भित्र को छ, परमधामकी रतन भाइकी आत्म छिन्। सोच्नुहोस्, यता इन्द्रावतीकी आत्मा। अनि अब बिहारीजीको जीवलाई रत्तीभर पनि स्वरूपको पहिचान छैन, किनकि उनले कहिले पनि जागृत बुद्धिको ज्ञान सुनेनन्, न सद्गुरुको मुखारबिन्दबाट कुनै दिन चर्चा सुने, न ज्ञान छ त्यो हृदयमा, शुष्क हृदय छ। जीवको दिलमा जबसम्म ज्ञान पुग्दैन, जागृत बुद्धिको ज्ञान पुग्दैन, तबसम्म जीवको हृदयबाट विकारहरू हट्दैनन्। सुन्दर साथी, यहाँ दुई स्थिति छन् है। यहाँ सुन्दर साथी देख्नको लागि बिहारीजी र मिहिराज देखिँदैछन्, तर हामीहरूको अगाडि पनि दुईटा स्थिति छन् हाम्रा। अब एउटा स्थिति बिहारीजीवाला जीवको छ, अनि एउटा स्थिति छ आत्मको, इन्द्रावती वाला आत्मको। सोच्नुहोस्, इन्द्रावती के आत्म चाहन्छन् कि बाहरी कुनै पनि विकारहरू हामीहरू हृदयमा नलिउँ, कसैको पनि अवगुण नलिउँ। तीमाथि यहाँ त को हो भन्दाखेरि परमधाम की सखी हो। अनि सुन्दर साथको बाहिरी अवगुण हामीहरूले लिनु हुँदैन भन्ने कसको छ ज्ञान? इन्द्रावतीको जागृत बुद्धिको ज्ञान छ। ऊ बार बार एउटै कुरामा हिँडिरहेको छिन् कि कोही देत कसाला तुमको तुम भला चाहियो तिन भनेर। तीमाथि सद्गुरुको अब आफ्नै सद्गुरु महाराजजीको अब सुपुत्र भाइ मानेको छ, धर्म भाइ मानेको छ, कति कति प्रेम गर्नुहुँदछ, ऊ अज्ञानमा छ, उसले केही जान्दैन, बुझेको छैन भन्ने छ मिहिराजलाई। तर यता बिहारीजीको हृदयमा क्रूरता भरिएको छ, नफरत छ, ईर्ष्या छ, द्वेष छ, ऊ कुनै हालतमा पनि मिहिराजसँग एक हुन चाहँदैन। यस्तै हामीहरूको बिचमा पनि दुईटा अप्सन छ सुन्दर साथी, बिहारीजीको जस्तो जीवको प्रवृत्ति अपनाउने कि इन्द्रावतीको आत्मको जस्तो प्रवृत्ति अपनाउने, यो हामीहरूलाई राज्यले दुईटा अप्सन राखिदिएको छ। अब के चुन्ने हो त्यो आफैले निर्णय गर्ने हो सुन्दर साथी। हामीहरू कस्तो खालको बनिने हो, बिहारीजीको जस्तो जीवको जस्तो प्रवृत्ति हामीहरू अपनाउने हो कि इन्द्रावतीको आत्मको जस्तो प्रवृत्ति अपनाउने हो, बस यो हामीहरूमाथि राज्यले छोडिदिएको छ। अब हामीहरूले नै डिसाइड गर्नुपर्छ सुन्दर साथी। यी दुईटा अप्सन हामीहरूको बिचमा छ, बिहारीजी अनि यता इन्द्रावती। यो लीला गरेर हामीहरूलाई देखाउनु हुँदैछ सुन्दर साथी, जुन आज यो प्रसङ्गमा हामीहरू सुन्दैछौँ। त्यही भएर हामीहरूले तुरन्त निर्णय लिइहालौँ। हामीहरूले के गर्नु, सो मे निर्णय गरौँ निर्धार। तुरन्त हामीहरूले निर्णय गर्नुपर्दछ कि हामी कुन क्याटेगोरीमा बस्ने, कुन चाहिँ अप्सन खोज्नुहुन्छ तपाईँले, ए या बी। एमा बिहारीजीको जीवको जस्तो क्रूरता र बीमा इन्द्रावतीको आत्मको जस्तो प्रवृत्ति रहने। बस यो आफैले चुज गर्ने हो। भरे हुनसक्छ प्रश्नमा आउन सक्छ, त्यतिखेर सुन्दर साथले जवाब दिनु, ए चुन्ने कि बी चुन्ने भनेर। तब श्री देवचन्द्र कहा आप श्री मुख सुकन क्या रद बदल होता है आपस में संयम। किन आपसमा लडाइँ गर्ने, सुन्दर साथ होइन, परमधामको निस्बत होइन, परमधामको सम्बन्ध हुँदा हुँदै पनि यसरी किन लडाइँ गर्छ बिहारीजी? कमसेकम बुझ्ने त प्रयास गर। मिहिराज तिमी तरफ अगाडि बढ्दैछन्, मिल्न खोज्दैछन्, कुनै पनि तिमीले कति के के गर्यौ, तर उसले मनमा कुनै पनि गिला सिक्वा लिएको छैन। अहिले तिमीले मलाई यसरी दुखी पार्ने, एक त तिमीले जीवनभर कहिले पनि चर्चा सुन्न बसेनौ, कुनै ज्ञान लिन जरुरी सोचेनौ, आफ्नो धर्मको बारेमा जान्न सिकेनौ, अनि यस्तो मनमा रिस नफरत राखेर के भेट्छौ, परमधामको आत्मा होइन तिमीहरू भनेर फटकार लगाउनु हुँदछ। र अब बिहारीजीको मनमा त त्यसै पनि छ नि जेहेर, तर के गर्नु, अब पिताजीले डाँट फटकार लगाउनु हुँदैछ, पिताजीको अन्तिम अब अन्तिम छ समय, अनि पिताजीलाई मैले दुखी पारेँ भने फेरि मलाई पाप लाग्छ भन्ने डर छ उसलाई पनि, त्यो पनि छ फेरि। होस् पिताजीलाई खुस पार्नको लागि पनि बसिदिएर भोजन गरिदिन्छु भन्दाखेरि अनि गएर श्री देवचन्द्र श्री बाते गरी श्रीजी अनि गएर भोजन गर्नुहुन्छ गएर। तर भोजन गर्ने बेलामा पनि के गरिदिनुहुन्छ, हेर्नु है हरकत कस्तो छ मनमा हरकत भने दुईटा ठ्याक्क बिचबाट चम्मचले के गरिदिनुहुन्छ भने लाइन तानिदिनुहुन्छ। खिचडी थियो त थालमा भोजन थियो, अब चाहे खिचडी थियो के थियो यहाँ वर्णन गरेको छैन होइन, तर त्यो थालमा जुन भोजन थियो त्यो भोजनलाई के गरिदिनुहुन्छ, क्रस गरिदिनुहुन्छ बिचबाट। अनि यो हिस्सा मेरो हो, यो हिस्सा तेरो हो, बस यता तर्फ आउने काम छैन भनेर साफ देखाइदिनु हुँदछ। तर राज्यले त्यो सबै लीलाहरू के देखाउनु हुँदैछ, आउनेवाला छठौँ दिनको लीलामा यो सबै घटना घट्नेछ। अहिले सिर्फ इसारा देखाउँदैछु म, यो दुई बिचमा जुन लाइन लकिर तान्दैछन् बिहारीजीले, तेरो र मेरो भनेर भन्दैछन्। निजानन्द सम्प्रदाय तेरो र मेरो कहलाउँदैन सुन्दर साथी, निजानन्द सम्प्रदाय परमधामबाट उत्रेको सबै ब्रह्मात्माहरूको लागि हो। यहाँ तेरो र मेरोको त कुरै आएन, तर यहाँ विभाजन कसले ल्याइदियो? जुन जीवमा चाहिँ क्रूरता भरिएको छ, जुन जीवमा अज्ञानता भरिएको छ, कसको जीव? बिहारीजीको भित्र बसेको जीव। बिचरा रतनबाई त बिल्किरहेकी छिन्, तडपिरहेकी छिन्, रोइरहेकी छिन्, तर आत्मको बल चल्दैन, किनकि आत्मलाई जुन बल मिल्नुपर्ने त्यो जागृत बुद्धिको ज्ञान कहिले पनि जीवले लिएन। अनि त्यसले गर्दाखेरि अज्ञानतै अज्ञानता भरिएको छ, मन चित्त बुद्धि अहङ्कारमा विकारै विकार भरिएको छ, गुण अङ्ग इन्द्रियहरू विकार भरिएको छ, जीवमा कति कति विकार भरिएको छ, जागृत भएको छैन, ऊ अज्ञानतामा बसेको छ। अनि त्यसले गर्दाखेरि उसले के भनिदियो भने यो तेरो यो मेरो भनेर। अनि निजानन्द सम्प्रदायमा त तेरो मेरो छैन नि त। तर हेर्नुहोस् त त्यतिखेरको घटनाक्रमले आज तेरो र मेरो हुन गइरहेको छ, आज छठौँ दिनको लीलामा तेरो र मेरो भइरहेको छ। अनि त्यही भएर मैले भनेको हामीहरूले बिहारीजीको जीवको प्रवृत्ति पक्रिने कि इन्द्रावतीको आत्मको प्रवृत्ति पक्रिने, यो हामीहरू माथि छ सुन्दर साथी। त्यसले हामीहरूलाई निर्णय गराउँदछ कि हामीहरू को हौँ भन्ने कुरा। र यसरी अब देवचन्द्र अब जानुभयो बिहारीजीले भोजन गरिसक्यौँ, गरेर सबैजना गए। अब सद्गुरु महाराज र मिहिराज मात्रै आफ्नो बन्द कमरामा बस्नुभएको छ। अनि के गर्नुहुन्छ, आफ्नो सद्गुरु महाराजको अगाडि धामधनीको अगाडि सब कुछ खोलिदिनुहुन्छ। अरबमा भएका ती घटनाक्रमहरू, अनि यहाँ बालभाइ गएर मलाई त्यो खबर नदिने कुराहरू, बिहारीजीले गएर के के भने सब इतिश्री सब केही पनि राख्नुहुन्न, सब भनिदिनु हुँदछ। अनि सद्गुरुले भन्नुहुन्छ जे भयो भयो सक्यो, ती सब कुराहरूलाई दिलमा लिई नराख। तर अगाडि अब के हुन्छ भन्दाखेरि सुन के उत्तर दिया भला किया अब तुम, सुनेर उत्तर दिनुहुँदछ कि बहुत राम्रो गर्यौ, तिमी आइपुग्यौ, काम मायाका छोड के आए तले हुकम, तिमीले मायाको सबै काम छोडेर आयौ, राज्यको हुकमको तल आयौ, यो एकदम राम्रो गर्यौ। पहिलाका जे गिला सिकुवाहरू थिए सब मनबाट निकाल तिमीले, अब नयाँ तरिकाले सुरु गर्नुपर्दछ। तिमीलाई म बहुत बारीक कुराहरू सम्झाउँदैछु। अब मेरो समय बिल्कुल अन्तिम हो, अब मैले यो शरीरलाई छोड्ने बेला आएको छ। अनि मेरो भित्र विराजमान हुनेवाला राज श्यामाजीले अब तिम्रो धाम दिलमा बैठक लगाउनु हुनेछ। अब तिमीले पहिला मैले जसरी परमधाम देख्दथेँ, तिम्रो हृदयमा जुन परमधाम हेर्ने इच्छा थियो नि, अब गएर पुरा हुनेछ। जहाँ मेरो शरीर अब छोडिदिनुहुन्छ राज श्यामाजीले, यो शरीरलाई विराम दिइसके पछाडि अब तिम्रो धाम दिलमा विराजमान भएर चाहिँ हुनेछ, तिमीले परमधाम झलझलकारमा देख्नेछौ। जुन तिम्रो हृदय, तिम्रो आत्माको दिलमा इच्छा बसिराखेको छ, म परमधाम किन देख्न पाउँदिनँ सम्पूर्ण रूपले। अब तिम्रो बिल्कुल विरहलाई शान्त गर्नको लागि अक्षरातीत एकदम तयार हुनुहुन्छ भनेर सम्झाउनु हुँदछ। यिन समय यहाँ दिन 22 रहेछ। कति दिन? 22 दिनसम्म सद्गुरु महाराजजीले अब इन्द्रावतीलाई सब कुछ जागनीको विषयमा सम्झाउनुहुन्छ, जसलाई के भनियो, देवचन्द्रजी की पाती भनेर हाम्रो यो निजानन्द सम्प्रदायमा साहित्य पनि उपलब्ध छ। सुन्दर साथी, फेर नजर करी धामको साथ छोडे इन समय 22 दिनपछि अब के गर्नु छ, सबै सुन्दर साथीलाई प्रणाम गरेर इन्द्रावतीले आफ्नो सब कुछ दारमुद्दार सम्झाएर, सब जागनीका कार्यहरू सम्झाएर अनि के गर्नुहुन्छ, सबै सुन्दर साथीलाई कोटानकोट प्रेम प्रणाम भनेर अब राज श्यामाजीले त्यो देवचन्द्रजीको तनलाई विराम दिनुहुन्छ सुन्दर साथी। बोलिए श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय। यसरी अब त्यो तनलाई विराम दिनुहुन्छ राज श्यामाजीले। अब तनलाई विराम दिइसके पछाडि देवचन्द्रजीको तन हे अन्तर्ध्यान भयो, त्यो देवचन्द्रजीको तन हे छुट्दछ सुन्दर साथी, तर भित्र को बसेको छ? जीवलाई नभुल्यौँ, देवापीको जीव छ। त्यो जीव कति हो कति निर्मल पावन भइसकेको छ, उसले तपाएको छ। सत्ययुगमा पनि तपस्या गरेर 28औं कलियुग पाएको थियो, 28औं कलियुगमा पनि उसले पारब्रह्म परमात्मालाई पाइसक्यो। साक्षात कति कष्टनी गरेको छ देवापीको जीवले, सोच्नुहोस् त कहाँदेखिबाट, सत्ययुगदेखिबाट यो 28औं कलियुगसम्म उसले कति हो कति मेहनत गर्दछ र आफूलाई निर्मल बनाउँदछ, कञ्चनको रूप बनाउँदछ। र अब त्यो जीव कहिले पनि आवागमनको चक्करमा जाने त प्रश्नै खडा भएन नि। सोच्नुहोस्, एक त भिस्तामा पनि जान पाएन अहिले त तुरन्त, किनकि जुन परमधामको ब्रह्मात्माहरू यो जागरणीको लीलामा जुन जुन जीवको दिलमा आएको छ, जबसम्म यो जागरणीको लीला सकिँदैन तबसम्म कुनै पनि जीव गएर अखण्ड भिस्तामा गएर बसिरहँदैन। तर अब त्यो जीव कहाँ गयो? न विष्णु भगवानको चरणमा जान सक्छ, त त्यो जीव कहाँ गयो भन्दाखेरि आवेश स्वरूपको चरणमा। अब आवेश स्वरूप कहाँ हुनुहुन्छ? इन्द्रावती के मे अङ्गे सँगे, इन्द्रावती मेरो अङ्ग, जो अङ्ग सोपे इन्द्रावतीको ताय प्रेमे रमाडु रङ्ग। अब इन्द्रावतीको धाम दिलमा विराजमान हुन्छु भनेर सद्गुरुको मुखारबिन्दबाट कसले बोलेको थियो? राज्य र श्यामाजीले। अब राज्य र श्यामाजीले जसरी नै देवचन्द्रजीको कलेवरलाई छोडिदिनु भयो, तनलाई छोड्ने बित्तिकै के गर्नुहुन्छ? श्यामाजीले पनि त्यो देवापीको जीवलाई सँगसँगै, अब देवापीको जीव पनि आज जीव छैन, अब त जीव टल होसी आत्म भइसकेको छ, उसले आत्म जस्तो आफ्नोलाई स्वभाव बनाइसकेको छ, बुझ्नुभयो नि? अब त्यो आत्मले के गर्दछ भन्दाखेरि देवापीको त्यो जीवलाई पनि र श्यामाजीको आत्ममा को छ भन्दाखेरि राज्य साक्षात राज्य श्यामाजी र देवापीको त्यो जीव पनि कहाँ प्रवेश गर्दछन् भन्दाखेरि इन्द्रावतीको धाम दिलमा विराजमान हुँदछन्, त्यहाँ प्रवेश गर्दछन्। ती तत्क्षण पुरै परमधाम जाने त कुरो आएन, किनकि पौडसी बेले जाक्सी बेले, अनि त्यो फेरि पाँचौँ दिनको लीला सुरु गर्नु छ, इन्द्रावतीलाई सिरदार बनाउँछ, त्यहाँ सारा शोभा इन्द्रावतीले पाउन वाली छिन्। यो कुरो परमधामै राज्यले दिलमा लिइसकेको छ। अनि फेरि रासमा पनि लिडरसिप गरेको छन् इन्द्रावतीले। अनि रासमा पनि निर्णय भएको छ कि खेलमा को को कहाँ कुन कुन जीवमा गएर बस्नेछन् भनेर, कसले कस्तो खालको रोल भेट्छ भन्ने कुरा सबै रासमा पनि निर्धारित भइसकेको छ। तर यहाँ त्यही अनुसार राज्यले जुन मूल स्वरूपले जस्तो खालको हुकुमको लीला गर्दै जानुभयो, यहाँ त्यस्तै लीला घट्दै जाँदछ। र अब विक्रम सम्वत 1712 देवचन्द्रजीको भित्र बस्नेवाला देवापीको जीव, जीवको दिलमा बस्नेवाला श्यामाजी, श्यामाजीको दिलमा विराजमान हुनेवाला अक्षरातीतको आवेश शक्ति कहाँ विराजमान हुँदछन्, कहाँ सिफ्ट हुँदछन्? इन्द्रावतीको धाम दिलमा। तर यो कुरो कसैलाई थाहा भएन है, त्यहाँ कसैलाई पनि थाहा भएन। इन्द्रावतीलाई पनि यो कुराको एहसास पछाडि हप्सामा हुनेछ सुन्दर साथी। यस्तो खालको त्यहाँ लीला हुँदछ। र अब यसरी देवचन्द्रजीको तनलाई विराम दिएर भित्र बसेको शक्ति राजश्यामाजीको शक्ति अब कहाँ प्रवेश गर्छ भन्दाखेरि इन्द्रावतीको दिल। अब इन्द्रावतीको दिललाई नै के गरिदिनु भयो? आवेश स्वरूपको रूपमा बैठक बन्नुभयो। अब इन्द्रावतीको दिल नै सुन्दर साथीहरूको सब कुछ हो। अब त्यही भएर भन्नुहुँदैछ इन्द्रावती के मे अङ्गे सँगे। राज्य के भन्नु, राज्य र श्यामाजीको यो बोली हो, म इन्द्रावतीको अङ्गसँग छु, अङ्गको भित्र बसेको छु, यानि आत्मामा बसेको छु, आत्माको दिलमा चाहिँ हामीहरू बसेको छौँ है। इन्द्रावती मेरो अङ्ग, अब इन्द्रावतीको अङ्ग इन्द्रावतीको मात्रै भएन नि, अब मेरो अङ्ग कहलाउँछ त्यो, बुझ्नुभयो नि? यो मेरो अङ्ग कहलाउँछ। जो अङ्ग सोपे इन्द्रावतीको, इन्द्रावतीको धाम दिलमा जसले मलाई युगल स्वरूपको रूपमा देख्दछ, आफ्नो प्राणेश्वरको रूपमा देख्दछ, आफ्नो अक्षरातीतको रूपमा देख्दछ, आफ्नो साहेबको रूपमा देख्दछ, आफ्नो प्राणनाथको रूपमा देख्दछ, बस त्यही भएर के भन्यो? श्री प्राणनाथ निज मूलपति श्री मिहिराज शुभ नाम। आफ्नो प्राणनाथ निज मूलपतिलाई श्री मिहिराज रूपी शुभ नाममा इन्द्रावतीको धाम दिलमा जसले देख्दछ, बस ताए प्रेमे रमाडु रङ, उसलाई म परमधामको प्रेमको रङमा रमाउने छु भनेर राज्यले स्पष्ट भनिदिइसक्नु भएको छ। अब राज्य धामको धनी को हो? अब राज्य श्रीजी साहेबजी श्रीराज को हुनुहुन्छ भन्दाखेरि अब मिहिराजले त्यो शोभा पाउँदैछन् सुन्दर साथी। एकछिनपछि त्यो शोभा युक्त भएर बाहिर निक्लिनु हुनेछ, प्रसङ्ग आउनेछ सुन्दर साथी। र सातको यिनी समय कछु नभई पहिचान। तर त्यतिखेर सुन्दर साथीलाई केही पनि थाहा भएन कि सद्गुरु महाराजको भित्र बसेको स्वरूप चाहिँ कहाँ सिफ्ट भयो भन्ने कुरा सुन्दर साथलाई पहिचान पनि भएन। जति पनि आज सुन्दर साथीहरूले 34 वर्षसम्म गाङ्जी भाइको घरमा बसेर जुन लीला भयो सद्गुरुको तनबाट, किनकि 40 वर्ष त खोज्दा खोज्दै लाग्यो, अनि यता बाँकी 34 वर्ष हुँदाखेरि 74 भयो। अनि 74 उम्र हुने बित्तिकै देवचन्द्रको तनलाई विराम दिनुहुन्छ। त्यही भएर 34 वर्षको जागनी सुन्दर साथीहरू 34 वर्षको पछाडि जसरी नै सद्गुरु महाराजजीको त तन ओझल हुँदछ, सुन्दर साथीहरू मायामा फेरि सुत्दछन्, केही पनि उनीहरूलाई होस हुँदैन। सुन्दर साथी यहाँ त्यही भयो, साथको इन समय कछु नै पहिचान, धाम नाता किने नदेखिया, परमधामको सम्बन्ध पनि भुलिए, आफ्नै थोर यहाँ इमान, आफ्नो इमान पनि गडबडायो। सद्गुरुको तन छुट्ने बित्तिकै सुन्दर साथीहरूको इमान पनि गडबडाउँदछ, मूल निस्बत पनि भुलियो अब, किनकि आडीका लीलाद्वारा जागृत भएका थिए। सद्गुरु महाराजजीले सुन्दर साथीहरूलाई परमधामको सबै झलक त देखाउनुहुन्थ्यो नि, ब्रजराजको झलक पनि देखाउनुहुन्थ्यो नि, आएर तीन तीन चोटिसम्म भोजन पनि राज्यले गर्नुभएको हो। तर सुन्दर साथीहरूले जसरी नै सद्गुरुको तन देख्न छोडे, बस सबै सुन्दर साथीको इमान लडखडायो। र अब यसको बिचमा कति वर्षको गेप हुन्छ सुन्दर साथी, अगाडि प्रसङ्ग सुन्दै जाउँ। ये आज्ञा यूं ही हत्ती करी हक्क सुबान, तर यो यस्तै खालको आज्ञा थियो, यस्तै खालको हुकम थियो जुन मूल स्वरूपले लिएको थियो दिलमा। लिखा लोमोफुज में भई त्यति त्यो पहिचान, लोमोफुज भनेको पहिल्यैदेखिबाट अमिट अक्षरमा लेखिएको थियो कि आउनेवाला चौथो दिनको घटनाक्रममा यस्तो हुनेवाला छ भनेर। जब चौथो दिनको लीला समाप्त हुनेवाला हुन्छ त्यतिखेर यस्तो खालको लीला हुनेछ। सद्गुरु देवचन्द्रजीको तनबाट चाहिँ मैले यस्तो खालको लीला गर्छु, यस्तो यस्तो सुन्दर साथीहरू मायामा दोबारा फेरि सुत्नेछन्, अब दोबारा फेरि उनीहरूलाई जागृत गराउनुपर्छ भन्ने यो घटनाक्रमहरू राज्यले पहिले दिलमा लेखिसक्नु भएको थियो। त्यही भएर यहाँ राज्यले जस्तो चाहनु हुँदैछ मूल स्वरूपले त्यस्तै यहाँ लीलाहरू घटित हुँदैछ। बात जो इस्लाम की रही न दिलमा किन, अनि कसैको दिलमा पनि निजानन्द सम्प्रदायको बारेमा केही पनि चिजहरू रहेन। निजानन्द कसले दियो? सद्गुरु महाराजजीले। श्री देवचन्द्रजी निजानन्द तीन प्रकट गरी सम्प्रदाय, निज आनन्द सुन्दर साथलाई आफ्नो आनन्द दिनेवालाको सद्गुरु महाराज। अनि आज जब सद्गुरु महाराजजीको तन सामने देख्दैनन् त सुन्दर साथीहरूको इमान लडखडायो, क्योंकि सुन्दर साथीहरू त्यति इमानवाला पक्कावाला इमानवाला बनिएका थिएनन्, किनकि वाणी अवतरित भएको थिएन। सद्गुरुको मुखारविन्दबाट चर्चा सुनुन्जेलसम्म मात्रै सुन्दर साथीहरू भित्रबाट जागृत भएको जस्तो देखाउँदथे। तर जसरी नै सद्गुरुको तन ओझल हुन्छ सुन्दर साथीहरू मायामा एकदम बिल्कुल भुलिँदछन् र कसैलाई पनि केही पहिचान भएन। अनि आफ्नो निजानन्द सम्प्रदायको बारेमा पनि दिलमा केही पनि रहेन, सब भुलिए, एकदम पहिलाको जस्तो थियो जैसे के तैसे भएर सुन्दर साथी मायामा सब सुत्दछन्। अनि आप आफ्नै घर सब बैठे रहे मोमिन, आफ्नो आफ्नो घरमा गएर मायाको काममा व्यस्त भए, कसैलाई पनि याद आउन छोडो। अब केतेक दिन पछि बालभाइ आई त श्री मिहिराज के घर आए ये खबर ल्याई। अलिक दिन पछाडि अब बालभाइले यसो विचार गर्दछन्, यहाँ त सुन्दर साथीहरू आउन छोडे, यसरी हुँदाखेरि त निजानन्द सम्प्रदाय लुप्त भएर जान्छ, अनि सद्गुरुको गादी पनि खाली छ। अनि यी सबै भित्रभित्र सद्गुरुको गादीको नजर, गादीमा कसको नजर थियो? बिहारीजीको। अनि लो अब के गर्नुहुन्छ गर्नुहोस् बालभाइजी, कसरी हुन्छ के हुन्छ सल्लाह गरेर। अब मिहिराजले भनेको मात्रै यहाँ सुन्दर साथले मान्छन्, जबसम्म मिहिराजलाई गएर भन्नु न तबसम्म सुन्दर साथ यहाँ आउनेवाला छैनन्। अनि तपाईँले गएर मिहिराजसँग त बात गर्नुपर्छ भनेर अब यो सल्लाह गरेर अब बालभाइ गएर मिहिराजसँग सल्लाह गर्नुहुन्छ। श्री मिहिराज के घर आए ये ले खबर ल्याई, खबर लिएर आउँदछन् कि मिहिराज सद्गुरुको गादी खाली छ, अनि त्यसरी जमावडा लाग्ने ठाउँमा आज कोही पनि सुन्दर साथ एउटा पनि आउँदैनन्। अब तिमीले बोलाउँदा मात्रै सुन्दर साथ आउँछन्, बिहारी जिल्ला त कोही पनि सुन्दर साथ मन पराउँदैनन्, तिमीलाई थाहा छ। अनि त्यही भएर अब के गर्ने हो, सद्गुरुको गादीलाई त खाली राख्नु भएन भनेर बालभाइ आएर मिहिराजसँग सल्लाह गर्दाखेरि के हुन्छ भने किनको बिठाबी इन पर किनका करे अख्तियार, कस अब मन चोर्छिन्, बा मिहिराजलाई गादीमा बस्ने इच्छा छ कि भनेर मन चोर्दछिन्। अनि के भन्दछिन् भन्दाखेरि कसलाई बसाउने गादीमा, सद्गुरुको गादीमा अब अनि को छ अधिकार चाहिँ यसको असल हकदार चाहिँ को हो भनेर मन चोर्दछिन् मिहिराजसँग। निस्बत नसल से करे, अनि सम्बन्ध त नसलदेखिबाट हुँदछ। सद्गुरुको पुत्र को भन्दाखेरि अब राधा वल्लभी मार्गमा नियम के थियो त्यतिखेर कि पिताको ठाउँमा पुत्रलाई चाहिँ गादीपति चाहे भले केही नआओस्, भले अनपढ किन नहोस्, तर परम्परा के थियो भन्दाखेरि पिताको ठाउँमा पुत्रलाई बसाउने अधिकार उसलाई दिया जान्थ्यो। अनि बालभाइले मुखले बोलिहालिन् अब पिता अब सद्गुरु देवचन्द्रजीको छोरो त बिहारीजी हो, यसमा त बिहारीजीको हक हुन्छ जस्तो लाग्दैछ यहाँको नियम नीतिले हेर्दाखेरि, मान्छेले हेर्दाखेरि, समाजले हेर्दाखेरि भनेर अब आफ्नो जुन कुरो छ भित्रको त्यो सामने राखिदिन्छन्। अनि बिहारीजी यहाँ सिरदार, त्यही भएर यहाँ त सबैभन्दा सिरदार को छ? बिहारीजी हुनुहुन्छ भनेर यति कुरो राख्ने बित्तिकै अनि उनले भन्नुहुन्छ ठिकै छ, यो बात ठिकै छ, मैले तपाईँको कुरालाई सिराकोमा राखेँ, सराकोमा राखेँ, लु ठिक छ, अब कुनै दिन एक दिन भण्डारा मेला भण्डारा गरेर सुन्दर साथलाई म बोलाउने काम गर्छु, म सुन्दर साथहरूलाई सम्झाउँछु र तपाईँले एक दिन कुनै दिन निश्चित गर्नुहोस्, त्यस दिन हामीहरू गादी अभिषेक गरौँ उनलाई बिहारीजीलाई भनेर सल्लाह दिएर पठाउनुहुन्छ। बालभाइ कति कति खुस गएर बिहारीजीलाई खुसखबरी सुनाउनुहुन्छ, भाइ बधाई हो बधाई हो बिहारीजी, तपाईँ अब गादीमा बस्नेवाला हुनुहुन्छ, गादीपति तपाईँ, धामधनी पनि तपाईँ हुनेवाला हुनुहुन्छ, मिहिराजलाई बिल्कुल मन रहन्छ गादीमा बस्ने भनेर खुसखबरी सुनाउँछन् र पुरा खुसियाली हुँदछन्। अनि आएके बिहारीजीको बैठाए उपर मसनन्, एक दिन यस्तो शुभ मुहुर्त देखाएर अब सब सुन्दर साथीहरूलाई बोलाएर भण्डारा दिएर अब बिहारीजीलाई त मजाले मखमलको कपडा लगाएका छन्, हाई क्वालिटीको पुरा। सद्गुरु महाराजले पनि कहिले कुनै दिन त्यसरी लाउनु भएन, सिम्पल धोती कुर्ता लाएर बस्नुहुन्थ्यो। तर यहाँ बिहारीजी त अब धामधनीको रूपमा आफूलाई देख्न थाले। अब सोच्नुहोस्, अनि मजाले अब गएर मिहिराजले अनि धाम के धनी की भए जयकारा लगाइदिएर तिलक लगाइदिनुहुन्छ, गादीमा बसाइदिनु हुँदछ। कदमो लाग बैठे फेर घरमे भया आनन्द, अनि कदमो लागेर प्रणाम गर्नुहुँदछ। लु आजदेखिबाट धामको धनी बिहारीजी हुनुहुन्छ, सबै सुन्दर साथीले आएर प्रणाम यहाँ गर्ने भनेर भन्नुहुन्छ। तर सुन्दर साथको हृदय मान्दैन, बिल्कुल मान्दैनन्। कति हो कति खण्डनी गरेर बुझाएर सम्झाएर बुझाएर ल्याउनु भएको हो मिहिराजले। तर सुन्दर साथीको हृदय मरिकै मान्दैन कि उहाँ गएर माथा टेकौँ, किनकि बिहारीजी सुन्दर साथलाई पनि मजाले कटु वचन बोल्ने, राम्रो बोली थिएन, न आध्यात्मिकको कुनै एउटा ज्ञान थियो, कहिले पनि सद्गुरु महाराजजीको चरणमा बसेर कहिले पनि ज्ञान लिनु भएन, कुनै दिन चर्चामा बस्ने रेकर्ड छैन सुन्दर साथजी। हिलडुल गर्दाखेरि यताउता जाँदाखेरि काहीँ केही दुई चार शब्द सुनेको रहेछन् भने त्यही शब्द रटेको छ, बस त्यही सुन्दर साथीहरूलाई सुनाउनुहुन्थ्यो। अनि सम्वत 1712 तरे आसो महिनामा सब साथको खबर पहुँचे श्री मिहिराज से। अनि 1712मा के भयो भन्दाखेरि असोज महिनामा चाहिँ सबै सुन्दर साथीलाई चिठी लेखेर जहाँ जहाँ सुन्दर साथ छरिएर मायामा बिल्कुल सुत्न गएका थिए ती सब सुन्दर साथीहरूलाई वापस बोलाउनु हुँदछ र अनि अब बिहारीजी धामधनी हो, जो जो सुन्दर साथले समय पाउनुहुन्छ समयको अनुसार आएर यहाँ दर्शन गर्नुहोस्, बिहारीजीसँग आएर मुलाकात गर्नुहोस् भनेर चिठी पठाउनु हुँदछ। अनि यही बिचमा सबसो चर्चा करके चित्तको दिया मरोड, अब चर्चा त गर्नु पर्यो, तर सुन्दर साथलाई अब चर्चा त बिहारीजीको मन पर्दैन। चर्चा बिहारीजी चर्चा करता बाहिर, जहाँ तहाँ साथ में बात भई जाहिर, जहाँ तहाँ जाहिर भयो अब सद्गुरुको गादीमा बिहारीजीलाई विराजमान गराइयो भन्ने कुरा त फैल्यो नि। तर चर्चा श्री धाम की करे बिहारीजी बाहिर, परमधामको चर्चा उनलाई आउँदैन। जहाँ जति सद्गुरु महाराजजीबाट सुनेको थियो दुई चार शब्दहरू त्यो सुनाएर अनि सबै बाहिर दन्ते कथाहरू सुनाइदिन्छन्। यस्तै हुन्छ हाम्रो वितकमा पनि यही भइरहेछ। वितकलाई के रूपमा दिया जान्छ? कथाको रूपमा। एउटा प्रसङ्ग लिएको हुँदैन, बस त्यहाँ तुरन्त कहाँबाट त्यो कहाँबाट, कहीँ कहाँ इँट कहीँ का रोडा, भानुबती नै कुनबा जोडा जस्तो। अब छैन प्रसङ्गको कुनै मतलब छैन, यहाँ दर्दको विषय चल्दैछ। हेर्नुहोस् त, जहिलेदेखिबाट उमरकोटमा श्यामाजीको हृदयमा विरह जागो, श्यामाजी रुँदै हिँड्दछिन्। कहाँ श्यामाजी नाचेको प्रसङ्ग छ, कहाँ नाच उछलकुद गरेको प्रसङ्ग आउँछ? सोच्नुहोस् त। जसरी नै हृदयमा बस्नुभयो अर्को तडप सुरु भयो श्यामाजीलाई, सुन्दर साथलाई जगाउने तडप। फेरि यता इन्द्रावतीको तडप अर्कै छ, परमधाम मैले किन परमधाम देखेको छुइनँ, किन मेरो अधिकार छैन परमधाममाथि, किन राज्य र श्यामाजी मेरो हृदयमा देखिनुहुन्न भन्ने तडप छ। हर ब्रह्मात्माको एक एकवटा दिललाई अर्श बनाउने तडप छ। श्यामाजीलाई देख्दै हरेक एक सुन्दर साथले त्यही बाटो अप्नाउँदैछ। आफ्नो सद्गुरुले के दिनुभयो सिकापन भन्दाखेरि दिललाई कसरी आफ्नो परमधाम बनाउने, आफ्नो दिललाई चाहिँ कसरी अर्श बनाउने, त्यो सिकापन श्यामाजी सद्गुरु महाराजजीले सुन्दर साथलाई दिएको कुरालाई इन्द्रावतीले फलो गरिन्, हो गोवर्धन भाइले फलो गरे, दामजी भाइले फलो गरे, 313 आत्म सुन्दर साथीहरूले फलो गरिरहेको थियो। कसैले त उछल कुदहरू त्यसरी त गरेनन्, नाचगान गरेनन्। चर्चा सुन्दाखेरि नयनोदेखि आँखादेखिबाट आँसु झर्दथ्यो अरे। सोच्नुहोस् त, कहाँ त्यहाँ उछलकुदको प्रसङ्ग आउँछ? कुनै दिन पनि सद्गुरु महाराजजीले चर्चा गर्दाखेरि त्यहाँ लु नाच भनेर कहिले पनि नचाउनु भएन। अरे सद्गुरु महाराजले चर्चा गर्दाखेरि त आँखाबाट आँसु झर्दथ्यो सुन्दर साथी। ब्रजको वर्णन गर्दाखेरि पनि के हुँदथ्यो भन्दाखेरि आँसु झर्दथ्यो सुन्दर साथ। रासको वर्णन गर्दाखेरि सुन्दर साथीहरूको हृदयमा कति हो कति सुख उत्पन्न हुँदथ्यो, भित्रबाट उमङ्गको रूपमा आउँथ्यो। अनि जसरी नै विरहको जुदागीको प्रसङ्ग, त्यो एक पलको जुदागीको प्रसङ्ग आउने बित्तिकै सुन्दर साथीहरूको अनुहार उदास हुन्थ्यो अनि आँखाबाट आँसु झर्दथ्यो। सोच्नुहोस् सुन्दर साथी, परमधामको सुखको याद गराउँदा पर फेरि सुन्दर साथीहरूको अनुहारमा एउटा रोनक आउँदथ्यो। यस्तो पो भएको हो त सुन्दर साथी। चर्चा सुन्दाखेरि त आत्मा आनन्दित हुनुपर्ने हो, कहाँ विरहको राज्यसँग जुदागीको प्रसङ्ग सुन्दाखेरि हामीहरूको आत्मा विरहमा तडपिनु पर्ने हो।
अनि राज्यले विरह, राज्यले सुख दिइराख्नु भएको छ। साथसाथमा यता इन्द्रावती हेर्नुहोस्, ती तडपिँदछिन्, सारा संसारले ठुक्राउँदछ उसलाई, आफ्नो दाजु भाउजूले पनि ताना मार्दछन्, आफ्नो घर छोड्नु पर्दछ। 5-5 वर्षसम्म अरबको धरतीमा गएर अर्काले कमाएको पैसालाई उठाउनु पर्यो उसले। सोच्नुहोस् त कति धक्का खायो उनले। संसार हृदयबाट बिल्कुल यो संसारदेखिबाट हृदयलाई खतम पारिदिनु भयो राज्यले इन्द्रावतीको। अनि गएर काहीँ त्यो हृदयमा अब अक्षरातीत बस्नको लागि तयार हुनुभयो। अनि हामीहरूको हृदय खोइ तडपेको, तडपेको हृदयले उछलकुद गर्छ, नाचकुद गर्छ। सुन्दर साथी, बितक के खिर पुडी हलुवा पुडी खाने प्रसङ्ग हो होइन नि त। बितक त आँसुबाट सुरु हुँदछ, आँसुमै गएर खतम हुँदछ त। जब श्रीजी गुम्बडजीको तरहटीमा सुन्दर साथले लाँदै थिए त के त्यहाँ सुन्दर साथीहरू हाँसे, नाचकुद गरे भन्नुहोस् त? भोलिदेखिबाट हामीले बङ्गलाजीमा कसरी श्रीजीलाई देख्न पाउनु भनेर सुन्दर साथीहरूको प्राण छुट्दछ, शरीर छोडिदिन्छन् सुन्दर साथले, आँसु बग्दछ त्यहाँ बङ्गलाजी र उसमा गुम्बडजीमा। सोच्नुहोस् त, आँसुदेखिबाट सुरु भएको छ, आँसुबाटै खतम हुँदैछ भित्र। यो कुरो विचार गर्नुपर्छ सुन्दर साथी। यहाँ त्यही भएर अब इन्द्रावतीको त्यो धाम दिलमा अक्षरातीत विराजमान हुने समय छ, भित्रै हुनुहुन्छ, तर बिहारीजीले यो देख्दैनन्, चिन्दैनन्। सुन्दर साथीहरूलाई पनि कसैलाई थाहा भएको छैन, तर यति चाहिँ थाहा छ सद्गुरुले मिहिराजलाई सब कुछ सौंप्नु भएको छ, बिहारीजीलाई केही पनि आउँदैन, बिहारीजीले सुन्दर साथलाई बहुत दुःख दिन्छ भन्ने कुरो थाहा छ। त्यही भएर यहाँ के भन्यो भन्दाखेरि अब दिन रात चलिरहेको छ, सुन्दर साथीहरू त्यहाँ अब आउँदछन्, चर्चा अब छैन, सबै बाहिर हाँसी मजाक मात्रै गराउँदछन्। अनि उनले के गराउँछन् बिहारीजीले भन्दाखेरि अब सद्गुरु महाराजजीको पालामा सुन्दर साथीहरूले आँखाबाट आँसु झारी झारी चर्चा सुन्दथे, बिहारीजीको पालामा चाहिँ के हुन थाल्यो, कीर्तन हुन थाल्यो, उत्सवहरू हुन थाल्यो, सुन्दर साथी हँसाउन थाले, अब नाना चुटकिलाहरू सुनाउन थाले। तर यता के छ भन्दाखेरि ज्यादा किया दिनको यही यानि इस ठान। अब जिक्रियाले के गरे अरे, जिक्रिया एकदम बेबस हो, जिक्रियाको कुनै पनि छोराहरू थिएनन् अरे, कुरानमा प्रसङ्ग आउँदछ। अनि जिक्रियाले खुदासँग एउटा छोरो माग्यो, छोरो माग्दा खुदाले एकदम बिल्कुल मेहेर गरेर कृपा गरेर एउटा छोरो दिँदछन्, जसको नाम के हो, एहियार। यो कुरानको प्रसङ्ग है। अनि यता आज आएर घट्दछ चौथो दिनको र पाँचौँ दिनको लीलामा। अनि त्यो एहियाले चाहिँ जिक्रियाले चलाउँदै गरेको धर्मलाई चाहिँ एहियाले कति कति अगाडि फैलाउँछ अरे, बुझ्नुभयो नि। अब त्यस्तै यहाँ घटियत भयो। अब जिक्रियाको भन्दाखेरि सद्गुरु महाराज देवचन्द्रजी, अनि धर्मको जिम्मेवारी कसले निभाउने, बिहारीजीमा क्वालिटी छैन, अर्को सुन्दर साथले कसैले जिम्मेवारी लिन सक्दैन। अनि राज्यसँग अर्जी गरेर इन्द्रावती यानि मिहिराज ठाकुरलाई माग्नुभएको सद्गुरुले कि मेरो यो निजानन्द सम्प्रदायलाई चाहिँ अगाडि बढाउनेवाला को भन्दाखेरि मिहिराज ठाकुर। इन्द्रावती की आत्मको हृदयमा मैले यो सबको जाग्रत बुद्धिको ज्ञान उडेल्दै भने धामधनी अक्षरातीत आएर त्यहीँ विराजमान हुनुहुँदछ र उसले आफ्नो धर्मलाई अगाडि बढाउँछ भनेर। अब यहिया चाहिँ को भन्दाखेरि अब मिहिराज, अनि सब कुछ धर्मलाई अगाडि बढाउने सारा जिम्मेवारी कसलाई सौंप्नु भयो, मिहिराजलाई सौंप्नुहुन्छ, इन्द्रावती की आत्मलाई सौंप्नुहुन्छ। सात की सुरत फेर्के लगाई लै इस्लाम, सबै सुन्दर साथीको सुर्तालाई फर्काएर कता लगाउनु भयो, निजानन्द सम्प्रदायको तर्फ लगाउनु भयो कि लगाउनु भएन इन्द्रावतीले सुन्दर साथी। त्यही भएर त्यो कुरानको त्यतिखेर तेस्रो दिनको घटनाक्रम आज चौथो दिनको पाँचौँ दिनको घटनाक्रमसँग बिल्कुल लिङ्क मिल्दैछ सुन्दर साथी, प्रसङ्ग मिल्दछ। किनकि त्यही भएर हेर्नु तेस्रो दिनको लीला गर्नु कारण आज चौथो र पाँचौँ दिन र छठौँ दिनमा त्यो तेस्रो दिनको घटनाक्रम पनि मेल खान्छ। ब्रज रासको लीला पनि आज छठौँ दिनको लीलामा मेल खाइरहेको हुन्छ। उहाँ लीला भयो तर यहाँ घटना घटिरहेको हुँदछ सुन्दर साथी। यहाँ त्यो बातुन रूपले घटाउनु पर्दछ। हामीहरूले बातुन कहिले पाउँछौँ? जब जागृत बुद्धिसँग हामीहरू बस्दछौँ, जब जागृत बुद्धि हामीहरूको हृदयमा प्रवेश गर्छ। बिहारीजीले कहिले पनि जागृत बुद्धिको ज्ञान लिएनन्, त्यही भएर उनले चिन्न पनि सकेनन्, पहिचान पनि गर्न सकेनन्। र यस्तो खालको जीव क्रूरताले भरिएको छ। हेर्नुहोस् सुन्दर साथी, भले परमधामकी परमात्मा त्यो जीवको दिलमा बसेको होस्, तर जीव जागृत भएन भने आत्मले केही पनि बल चलाउन सक्दैन सुन्दर साथी। त्यही भएर जीव जागृत हुन कति इम्पोर्टेन्ट रहेछ, कति महत्त्वपूर्ण रहेछ हामीहरूको यो जीव जागृत हुनको लागि। जीवलाई जागृत बुद्धिको ज्ञान दिन आवश्यकता छ सुन्दर साथी, अनि मात्रै आत्मले परमधामको बल पाउन थाल्छ। परमधामको सारा सुख अनि सामने आउँदछ अनि आत्मले बल गर्दछ सुन्दर साथी। यो प्रत्यक्ष प्रमाण छ यहाँ। यो घटनाक्रमले हामीलाई सिकाउँदछ। बस हामीहरूको प्रवृत्ति बिहारीजीको जीवको जस्तो नहोस्, हामीहरूको प्रवृत्ति इन्द्रावतीको आत्मको जस्तो हुनुपर्छ सुन्दर साथी। यही यो घटनाक्रमले हामीलाई सिकापन्थी हो। हेर्नुहोस्, र यसरी के हुन्छ, चर्चा की चर्चा करे कान्त एक ठौर, धाम धनी साथ बिना न दिखावे कोही और। चर्चा त्यहाँ गर्न पाउनुहुन्न फेरि मिहिराजले, दिँदैनन् बिहारीजीले। बिहारीजीले गरेको चर्चा मात्रै सुन्नुपर्छ हजुर सुन्दर साथले, बिहान र बेलुका दुई टाइम, अनि अनिवार्य फेरि यस्तो नियम बनाइदिनु भएको छ, चर्चामा मिहिराज तिमी अगाडि आउनुपर्छ नि, अरू सबै जो जो सुन्दर साथ आउँदैनन् फेरि उनीहरूलाई निकाला जान्छ परमधामबाट भन्ने पुरा जारी गरेको छ नियम। सब सुन्दर साथी बिहान जतिसुकै टाढा किन नहो, सब आउनै पर्छ, दस्तुर मत दुई टाइमको चर्चामा आउनुपर्छ भन्ने नियम लगाइदिएर नागजी भाइलाई, आफ्नो साला थिए नागजी भाइलाई तुरन्त अब आदेश दिन लाउनुहुन्छ र नागजी भाइले सब सुन्दर साथलाई आदेश दिँदछन् कि बिहारीजी महाराजजीको धामधनीको चर्चा छ, बिहान र बेलुका त आउनै पर्छ भनेर। अनि यसरी सुन्दर साथीहरू चर्चा सुन्न आइराख्दछन्, तर सुन्दर साथलाई मन पर्दैन चर्चा, बिल्कुल मन पर्दैन, त्यहाँ मनै खाँदैन। अनि जो सुन्दर साथलाई भित्रको बातुन कुराहरू सुन्ने इच्छा हुन्छ, जो सुन्दर साथीहरूले राज्यको भित्रको गहराइमा पुगेको हुँदछ, राज्यको दिलसम्म पुगेको हुन्छ, त्यसलाई बाहिरको दन्ते कथाहरू मनपर्छ त? यही वितकलाई पनि कथाको रूपमा गरौँ त अहिले। अनि हामीहरूको हृदयले मान्दैन सुन्दर साथी, बस्न इच्छै हुँदैन। अगर सिर्फ कथाको रूपमा मात्रै यो वितकलाई दन्ते कथाको रूपमा मात्रै सुनाइदिए र खालि एउटा चोपाई लिएर चाहिँ बाहिर बाहिरको कहानी किस्सा कहानी मात्रै सुनाइराख्यो भने बस्न मन हुन्छ? हुँदैन नि त सुन्दर साथी। हामीहरूलाई के चाहिन्छ? आत्माको खुराक चाहिन्छ। आत्माले के चाहन्छ? परमात्माको हृदयमा प्रवेश गरेर चाहिँ उसको दिलमा के छ त्यो दिलको कुरो आफ्नो हृदयमा निकाल्न चाहँदछ, आफ्नो हृदयमा प्रवेश गराउन चाहँदछ। र कहाँ मनपर्छ सुन्दर साथलाई मिराज? अब के गर्ने हो गर्नुहोस्, तर हामीलाई चर्चा चाहिन्छ। सद्गुरु महाराजले तेहज वाणी तेहज चर्चा, जस्तो सद्गुरु महाराजले चर्चा गर्नुहुन्थ्यो त्यही सेम टु सेम त्यस्तै चर्चामा हामीहरूलाई चाहिन्छ। हामीहरू अरू केही जान्दैनौँ, नभए जाँदैनौँ बिहारजीको पासमा भने पछाडि। अनि काहीँ एकान्तमा जङ्गलमा काहीँ एउटा हवेली छ, त्यो हवेलीमा गएर चाहिँ राति राति अब बसेर सुन्दर साथीहरूलाई चर्चा गर्नुहुन्छ। चर्चा कि चर्चा करे एकान्त ठोर, धाम धनी साथ बिना नदिखावे कोही और। हेर्नुहोस्, चर्चा कसले चर्चा गर्दाखेरि के हुनु पर्यो? एक धाम धनी बिना अनि एक सुन्दर साथ बिना, अर्को तेस्रो कोही पनि आउनु भएन। राजी, श्यामाजी र सुन्दर साथ, यी तेस्रोको सिवा अरू बाहिरका सब बाहिरका पात्र हुन्। यी तिनजनाको सिवा अरू हृदयमा कोही बस्नु भएन। हेर्नु है, धाम धनी साथ बिना नदिखावे कोही और। हामीहरू सुन्दर साथले अर्को कुनै पनि केही कार्य चिजलाई देखाउनु हुँदैन। सुन्दर साथजीको हृदयमा परमधामको मूल मिलावाको बैठक सुन्दर साथलाई देखाउनुको मतलब त्यो हो, बुझ्नुभयो नि? साथ बिना भनेको छ। सुन्दर साथको बैठक कहाँ हो? मूल मिलावा। सुन्दर साथलाई देखाउने, के देखाउने भन्दाखेरि धामधनी, एक धामधनीको बिना अर्को केही पनि नदेखाउने। श्री महामती कै पीछा नदेखे ना किसी की परवाह, एक धाम हृदय में लेके उड़ा दीजिए अरवा। स्पष्ट छ चोपाई, धामधनी साथ बिना नदिखावे कोही और। मिहिराजले चर्चा गर्दाखेरि सुन्दर साथलाई अरू कसैको पनि बाहिर प्रसङ्ग ल्याएर बताउनुहुन्न थियो, बाहिरी दन्ते कथाहरू ल्याउनुहुन्न थियो, कसैको पनि एक्जाम्पल दिनुहुन्न थियो। सिधै कहाँ मूल मिलावा, सुर्ता एकै राखिए मूल मिलावा। हामीहरू सुन्दर साथ छौँ, राज्य हुनुहुन्छ, श्यामाजी हुनुहुन्छ, डेढ साल बस सक्यो, अर्को कोही पनि छैनन्। बस यही स्वरूप चाहिँ हामीहरूको हृदयमा चुबिरहोस् भनेर सुन्दर साथलाई एक धामधनी अक्षरातीतको सिवा अर्को अरूतिर नजर नलगाउनु भनेर आदेश दिनुहुँदछ, सम्झाउनुहुन्छ, चर्चा सुनाउनु हुँदछ। त्यही भएर त बार बार हामीहरू चन्दन पुष्पमा भन्छौँ, के भन्छौँ? श्री चन्दन पुष्प बहुविध राजे, सुगन्ध सर्वे मारावाला जिने छाजे। पियाजिनो पूजन इनविदेखि चाहिँ राज्यको पूजन कसरी सफल हुन्छ? फेर फेर मूल स्वरूप चित्तमा लिजे। जिस दिन हामीहरूले आफ्नो चित्तमा मूल स्वरूपलाई राख्छौँ, सोच्नुहोस् त्यस दिन हामीहरूले राज्यको चन्दन पुष्प गर्न पाउँछौँ। यो यहाँ चन्दन देखाउँदाखेरि मूल स्वरूपको निधारमा चन्दन लाग्ने होइन सुन्दर साथी, न यो चन्दन राज्यले स्वीकार गर्नुहुँदछ। अनि यहाँ त हामीहरू सिर्फ एउटा आफ्नो शरीरले गर्नुपर्ने भाव मात्रै गराउनु देखाउँदैछौँ, तर वास्तविकमा शब्दले के भन्दैछ? शब्दको भित्र को छ? शब्दातीत हुनुहुन्छ, अक्षरको भित्र अक्षरातीत विराजमान हुनुहुँदछ। अनि श्री पियाजिनो पूजन इनविदेखि चाहिँ राज्यको पूजन कतिखेर पुरा हुन्छ? फेर फेर मूल स्वरूप चित्तमा लिजे, आफ्नो चित्तमा मूल स्वरूपलाई धारण गर्नुपर्छ सुन्दर साथी। यो हो नि त सिखापन त। फेर फेर मूल स्वरूप चित्तमा लिजे, जो कोही वासना इनगर मूल स्वरूप से नकाडे नजर। जो कोही परमधामको ब्रह्मात्माको आफूलाई दावा लिएको छ, उसले मूल स्वरूपदेखिबाट आफ्नो नजर हटाउँदै हटाउनु भएन, बस कुनै हालतमा पनि। अनि हामीहरूको चन्दन पुष्प सफल हुन्छ सुन्दर साथी। यसरी अब नित्य चर्चा करते खुली आँकडी, नित्य चर्चा सुन्दाखेरि के हुन्छ अरे भन्दाखेरि भित्रको आँकडी खुल्दछ। एक त राज्य श्यामाजीको बैठक त इन्द्रावतीको दिलमा छँदैछ, बुझ्नुभयो नि? त्यो त सुन्दर साथलाई अहिले थाहा भएको छैन, पछाडि थाहा हुन्छ हप्सामा, हप्साबाट जब बाहिर निक्लिनुहुन्छ।
अनि जब एक तर्फबाट नित्य नै चर्चाको अर्चा हुन थाल्दाखेरि के हुन्छ, वाणी मन्थन भनेको त्यसलाई। वाणी मन्थन गर्दाखेरि के हुन्छ अरे भन्दाखेरि खुली आँकडी अन्तर्यामी, भित्रको बातुन मगजमा आइना खुल्छ सुन्दर साथी। यहाँ त इन्द्रावतीको मुखारबिन्दुबाट त निक्लिन स्वाभाविक थियो नि त, किनकि युगल स्वरूप कहाँ हुनुहुन्छ भन्दाखेरि इन्द्रावतीको धाम दिलमा। तर आजको सिकापन के भन्दाखेरि जति हामीहरू चर्चाको अर्चा यानि वाणी मन्थन गर्छौँ, जति हामीहरू चर्चा सुनेर त्यो चर्चाको पनि अर्चा गर्दछौँ, सहुर गर्दछौँ, यता मत्ता तुमको दिया सो जान त तुम दिल, बेसक इलम न सम्झो तो सहुर करो सब मिल। अनि जति सहुर गर्छौँ, जति वाणी मन्थन गर्छौँ, त्यति हामीहरूको भित्रको आँकडी खुल्दै जान्छ अरे। यहाँ हेर्नु त, खुली आँकडी अन्तर्यामी, भेद खुलिन्छ। कहाँको अन्तर्यामी भनेको मगजमा आइना खुलिन्छ सुन्दर साथी, बातुन कुराहरू खोलिन्छ। अनि वाणी मन्थनै गरिएन भने भित्रका रहस्य के पनि लीलाहरू बुझ्न सकिँदैन सुन्दर साथी। यही जाहेरीमै कथा किस्सा कहानीमा हामीहरू लप्टिएर बसेका हुन्छौँ। त्यही भएर वाणी मन्थन आवश्यकता छ। सब आई दिलमे खुशबु इस्लामी, निजानन्द सम्प्रदायको सबै सुख चाहनुहुन्छ भने के गर्नुपर्छ भन्दाखेरि दिलमा अगर ल्याउनु छ भने वाणी मन्थन र चितवनी बहुत आवश्यकता छ। बुझ्नुभयो नि? वाणी मन्थन चितवनी, बस यो बहुत जरुरी छ। वाणी मन्थन नगरुन्जेलसम्म केही पाइँदैन, चितवनीको राह पक्रिन पाइँदैन। वाणी मन्थन गर्ने बित्तिकै चितवनीको अटोमेटिकली चितवनीको राहमा बस्न सकिन्छ। जब 1 घन्टा वाणी मन्थन गर्दैछौँ भने 1.5 घन्टा चितवनी गर्नु पर्यो। त्यो वाणी मन्थनलाई प्युरिफाई गर्नको लागि ध्यान गर्नुपर्छ। हामीहरूलाई के चाहिन्छ? मिनरल वाटर चाहिन्छ कि चाहिँदैन पानी पिउनको लागि? जहाँ पाए त्यहीँको नाला नुलीको पानी पिउँछौँ हामीहरू, पिउँदैनौँ। हामीहरूलाई के चाहिन्छ? मिनरल वाटर चाहिन्छ। अनि जब आफ्नो व्यवहारिक जीवनमा शुद्धता चाहिरहेको छौँ भने अनि आफ्नो आत्माको हृदयमा पनि के चाहियो? जे पाए त्यही भर्दा हुन्छ जीवको दिलमा? हुँदैन नि त सुन्दर साथी। एक त जागृत बुद्धि आइसकेको छ, जसले स्वप्नको बुद्धिलाई हटाइसकेको छ। यतै दिन त्रिलोकमै बुद्धि बुद्ध सुपन सो बुद्ध जी बुद्ध जागृतले प्रकटे पुरी नहुँदन्। श्यामाजीको धाम दिलमा जागृत बुद्धि राज्यले उडेलिसक्नु भएको छ। श्यामाजीको दिलबाट हामीहरू सुन्दर साथको दिलमा आउनुपर्ने हो नि त छानिएर, तर हामीले पिउने चाहिँ प्रयास गरेको छैनौँ। त्यही भएर अगर हामीले 1 घन्टा वाणी मन्थन गर्छौँ भने 1.5 घन्टा त्यसलाई प्युरिफाई गर्नुपर्छ, अनि मात्रै वाणीको भेद भित्रको आँकडीहरू खुल्छ सुन्दर साथजी। यो वाणी मन्थन गर्ने तरिका हो। हम तो हे धाम में ये खेल नहीं रञ्चक, हामी त कहाँ छौँ? परमधाममा छौँ सुन्दर साथी। यो खेल त रञ्चक मात्रै हो, एकदम बिलु पानीको बुलबुलाको जस्तो हो। हम सेहरक्ष नजदिक बैठे आगे अक्क, हामीहरू कहाँ बसेर खेल हेर्दैछौँ भन्दाखेरि मूल मिलामा परात्मको नजरबाट आफ्नो धामधनीको नजरमा हामीहरूले नजर लगाएर बसेको छौँ। त्यहाँ बिल्कुल हामीहरूको नजर राज्यको नजरसँग मिलेको छ। एक टक्क हामीहरूले आफ्नो धामधनीको नजरमा हेरिराखेको छौँ। यसरी राज्यले हामीहरूको नजरबाट के गराउनु हुँदैछ? यो खेललाई देखाउनु हुँदैछ। अनि यो सबै कुराहरू सम्झाउनुहुन्छ एकान्तमा बसेर। अनि यसरी सुन्दर साथीहरू दिन रात अब उता बिहारीजीको चर्चामा पनि जानुपर्छ, नभए बिहारीजी रिसाउँछन्। अनि त्यस्तै एउटा प्रसङ्ग बिचमा घट्छ। तर लालदासजीको यो महामतीजीको यो वितकमा कहीँ पनि वर्णन छैन सुन्दर साथी, बाहिरबाट ल्याएर प्रसङ्गहरू बस मिक्स गरिदिएको हुन्छ। तर मलाई जहाँ तक लाग्छ महामतीजीको वितकलाई त छाप पाएको छ नि त। हामीहरूको निजानन्द सम्प्रदायमा दुईटै वितक त पूजनीय ग्रन्थ हो जुन सिंहासनमा राख्ने योग्य हो। एक त ब्रह्मवाणी, अर्को यो लालदासीको धाम हृदयमा विराजमान पाँचौँ शक्ति महामतीजीको स्वरूपले जुन वितक उतार्दछ, यो वितक पनि के केलाउँछ? आवेशवाणी केलाउँदछ। तर यहाँ यो वर्णन छैन हुन चाहिँ अरू अरू वितकबाट लीला र सागरबाट वृत्तान्त मुक्तावलीबाट यो प्रसङ्गहरू राखेको सुन्दर साथी। यहाँ के हुँदछ भन्दाखेरि बिहारीजीले नियम लगाएको थियो कि सबै सुन्दर साथीहरू एकदम दुई टाइम चर्चामा आउनुपर्छ भनेर। त्यस्तै गरी एकजना सुन्दर साथ हुनुहुन्थ्यो, बहुत टाढा बस्नुहुन्थ्यो एकदम। अनि बिचरा गरिब सुन्दर साथ हुनुहुन्थ्यो, दिनको हाजिरा पनि गर्नु पर्थ्यो, घर परिवार चलाउनु पर्थ्यो। तर दुई टाइम चर्चा यस्तो पारिदिएको थियो कि एक त आउँदा आउँदै होइन यस्तो खालको धर्म सङ्कटमा पारिदिनु भयो बिहारीजीले कि अब बिहारीजीले दिनमा दुईचोटि प्रातः र सन्ध्या चाहिँ चर्चा गर्नुहुन्थ्यो। अब त्यो समयमा चाहिँ कस्तो नियम थियो भने सुन्दर साथले चर्चामा आउन एकदम उपस्थित हुन जरुरी थियो। तर गरिब सुन्दर साथीहरूले, एकजना गरिब सुन्दर साथ आउँदा थियो बहुत टाढाबाट, 2 कोस भनेको लगभग 6-6.5 किलोमिटर टाढाबाट आउन 6.5 किलोमिटर, जान 6.5 किलोमिटर हुँदाखेरि 13 किलोमिटर हुन्थ्यो सुन्दर साथी। अनि बिचरा साइकलमा आउनुहुन्थ्यो टाढाबाट। अनि आउँदा आउँदै अब एक त समय व्यतीत भइसकेको हुन्छ, फेरि घरमा गएर फेरि वापस आउँदाखेरि कस्तो हुन्छ, अब दिन हाजिरा गर्न पाउनुहुन्न, घरमा केटाकेटी भोकै, अनि घरमा अशान्ति हुन थाल्यो। अनि एक दिन अर्जी गर्नुभयो सद्गुरु धामधनी, म बिहानको एक चर्चामा बरु म बेलुकाको चर्चामा आउँछु, बिहानको चर्चामा म आउन पाउँदिनँ, किनकि मैले दिनभरि काम गरेर अनि अलिकति भरण पोषण गराउनुपर्छ, घरको परिवार छ, म दुखी गरिब छु, हे धामधनी मेरो अर्जीलाई कबुल गरिदिनुहोस्, अर्जीलाई सुनिदिनुहोस् भन्दाखेरि अब यसो हेर्नुहुन्छ, ए यो गरिबबाट के पाउनु र भनेर तुरन्त अब त्यहाँ रिसाउनुहुन्छ, जा तँलाई हमेसाको लागि मैले आजाद गरिदिएँ, जा तँलाई परमधामबाटै निकालिदिएँ, त जानै पर्दैन परमधाम, त आउनै पर्दैन चर्चामा, जा मायाको काम गरिराख र यसलाई जसले मद्दत गर्छ बस त्यसलाई पनि म परमधामबाट निकालिदिन्छु भनेर अब त्यस्तो खालको क्रूरता देखाउनुहुन्छ। हेर्नु है जीवको दिलमा कति क्रूरता छ। त्यही भएर मैले अघि भने मैले दुईटा अप्सन छ, बिहारीजीवाला जीवको क्रूरता लिने कि अब इन्द्रावतीवाला आत्मको चाहिँ त्यो प्रवृत्ति लिने, हामीहरूको माथि छ। हामीहरू सुन्दर साथलाई कस्तो खालको व्यवहार गर्छौँ त्यो हामीहरू माथि छ सुन्दर साथी। यो बिहारीजी जस्तो खालको व्यवहार गर्छौँ कि परमधामको इन्द्रावतीको आत्मको जस्तो व्यवहार गर्दछौँ, यो हामीहरूले नै आफै निर्णय गर्नुपर्ने कुरा हो। र यसरी अब बिचरा दिन रात उसले एकदम अर्जी गर्छ, लु हुन्छ नि त सद्गुरु महाराज म दुई टाइमै बस्छु चर्चामा, घरै जाँदै जाँदिनँ बरु, तर प्लिज यस्तो नगर्नुहोस् भनेर बिन्ती गर्दछन् होइन। यता 9 दिनसम्म, एक दिन दुई दिन होइन, 9 दिनसम्म बाहिर दरवाजामा बार बार बिन्ती गर्छन्, तर बिहारीजीको मन बिल्कुल पिग्लिँदैन, यस्तो हृदयमा क्रूरता भरिएको छ। अनि अब उपाय नपाएर अब मिहिराजलाई गएर म भन्छु, मिहिराजले अगर बिहारीजीलाई आएर अर्जी गरिदियो भने चाहिँ अब तुरन्त यो हुन्छ, म काहीँ न केही चर्चा सुन्न बिहारीजीले मलाई माफ गर्नुहुन्छ भन्ने आश गरेर मिहिराजको घरमा जाँदाखेरि ऊ अब एक त बिहारीजी महाराजसँग आज्ञा मागेर म सुन्दर साथको सेवा गर्छु भनेर जानुभएको छ, दिवानको पद लिनुभएको छ, फेरि होइन फेरि नोकरी गर्न थाल्नुभएको छ, क्योंकि सुन्दर साथको सेवा गर्नु छ भन्ने मनमा विचार लिनुभएको छ। त्यो अवस्थामा अनि यता घरमा पुग्दाखेरि फुलबाई मात्रै हुनुहुन्थ्यो। अनि फुलबाईलाई गएर सारा व्यथा सुनाउँदाखेरि बिचरा भोजन पनि गर्नुभएको रहेछ 9 दिनसम्म, यसरी आउन जान उ गरेर बिन्ती गरिराख्नु भएको रहेछ। फुलबाईले बहुत उ गरेर बिल्कुल एकदम हृदय पिग्लेछ, फुलबाईलाई पनि एकदम बिल्कुल नराम्रो लाग्यो। बिहारीजी धामधनी हो भने यस्तो किन गर्दैछन्, किन अलिकति पनि सद्गुरु महाराजको गादीमा बसेर हृदयमा निर्मलता नआएको? यसको मतलब रुईको गादीमा बस्दै निर्मलता आउँदैन नि त सुन्दर साथजी। अब सद्गुरु महाराजको गादीमा त कमसेकम त गादीको मर्यादा त राख्नु बिहारीजीले, तर राज्यले हामीलाई के देखाउनु हुँदैछ? राज्यको बैठक कसको दिलमा छ? इन्द्रावतीको दिलमा। प्रेम कहाँ पाउँछ? इन्द्रावतीको दिलबाट प्रभावित हुन्छ। हामीहरूको हृदयमा दिलमा आउनेवाला प्रेम कहाँबाट आउँछ? इन्द्रावतीको दिलबाट। किनकि जहाँ राज्य सामाजिकको बैठक छ प्रेमको सागर त ती छन् त, अनन्त अनन्त प्रेम कहाँ छ भन्दाखेरि इन्द्रावतीको दिलमा बसेको छ प्रेम दिनेवाला। अनि इन्द्रावतीको दिलबाट कहाँ आउँछ? इन्द्रावती के मे अङ्गे सँगै इन्द्रावती मेरो अङ्ग, जो अङ्ग सोप इन्द्रावतीको ताय प्रेम मेरो माडु रङ, अघि मैले भनिहालेँ। त इन्द्रावतीको दिलबाट सुन्दर साथको हृदयमा प्रेम आउने हो त। बिहारीजीको हृदयबाट कसरी प्रेम आउँछ? बिहारीजीको हृदयको पनि पट्ट बन्द भएको छ, उनलाई ज्ञान भन्ने चिज छैन, मिहिराजलाई देख्नै सक्दैनन्। जसको हृदयबाट चाहिँ प्रेम पाउनु पर्ने उसलाई देख्नै सक्दैनन् एक आँखाले, सोच्नुहोस्। अनि खालि रुईको गादीमा मात्रै बस्दाखेरि त प्रेम उत्पन्न हुनेवाला होइन। र पनि त सद्गुरु महाराजजी बसेको त्यो आसनबाट त केही न केही भाइब्रेसन त आउनु पर्ने नि त। छैन बिहारीजीमा रत्तीभर पनि काहीँ पनि छैन। त्यस्तो हेर्नु त गरिब सुन्दर सत्ता रुवाएर अनि उता फुलभाइ भोजन गराउनुहुन्छ, यो कुरो चुग्ली त सुनाउनेवाला हुन्छ नै। सोच्नुहोस्, त्यतिखेर पनि थिए, आज पनि छन्। अनि अब आएर बिहारीजीलाई चुग्ली गरिदिन्छन्, बिहारीजीको अब पारा तात्छ। बेलुका आउँदाखेरि अब सिधै मिहिराजको कस्तो नियम थियो भने आफ्नो नोकरीबाट सिधै पहिला सद्गुरु महाराजको चरणमा जान्छु, बिहारीजी धामधनीको चरणमा गएर प्रणाम गरेर अनि मात्र म घर फर्किन्छु भन्ने नियम बनाउनु भएको थियो। अनि सिधै जब आउनुहुन्छ कार्यालयबाट आउँदाखेरि त यता बिहारीजी त रिसाले बसेको छन्। लु भन्, धर्म चाहिन्छ कि पत्नी चाहिन्छ? अरे भन्नुहोस् न के भयो? होइन भनिहाल्यो, धर्म चाहिन्छ कि पत्नी चाहिन्छ भन्दाखेरि केही सोच्नुहुन्न, बस एकचोटि आँख बन्द गर्नु चाहिँ, हे धामधनी के को परीक्षा हो यस्तो भनेर मलाई त अब सद्गुरु महाराजजीले धर्म सौंप्नु भएको छ, निजानन्द सम्प्रदाय सौंप्नु भएको छ, सुन्दर साथ सौंप्नु भएको छ, सुन्दर साथलाई परमधामको ज्ञान दिनु भनेर सौंपेको छ। मलाई त धर्मपत्नी त सौंपेको छैन, केही छैन, मैले लु निजानन्द सम्प्रदाय मैले लिएँ भनेर भन्नुहुँदछ। त्यसो भए आजदेखिबाट फुलबाईको पासमा जान पाउँदैनस् भन्नुभयो। ल जो आज्ञा भनेर बिचरा केही नसोचिकन उ गर्नुहुन्छ। पछाडि सुन्दर साथीहरूबाट खबर पाउँदाखेरि बहुत हृदय हुँदछ, केही परीक्षा दिनुभएको हे धामधनी अक्षरातीत भनेर चितवनीमा बस्नुहुन्छ, बिर्खिनु हुँदछ। इन्द्रावतीको आतमको हृदयको विरह अझै बढिरहेको छ सुन्दर साथी। यस्तो खालको घटनाक्रम अब हेर्नुहोस् त। उता फुलबाईले पनि अब थाहा पाइन् कि अब किन आउँदैनन् पतिदेव घरमा, मिहिराज किन आउनुहुन्न, मेरो पति किन आउनुहुन्न भनेर जब खबर लिन थाल्नुहुन्छ त यस्तो यस्तो बिहारीजीले शर्त राखिदिएको छन्। अनि उनले धर्म चुन्नुभयो, साबास, हृदयबाट पनि नतमस्तक हुनुहुन्छ। अमलावती के आतम छिन् भित्र, र दिन दिन उनले विरह लिन थालिन्, चितवनीमा बस्न थालिन्, हे धामधनी बस। अनि एक दिन बस यस्तो अन्तिम अवसर आइपुग्छ कि आफ्नो शरीर छोड्ने सम्मको अवस्था पुग्दछ र एउटा चिठी लेखिदिएर सुन्दर साथको हातमा दिनुहुन्छ कि यो मेरो पतिदेवलाई दिनु कि पतिदेव मेरो अब धाम गमन हुने समय आएको छ, मैले यो शरीर छोड्ने समय आएको छ, बस एकचोटि मेरो जुन तनको दाह संस्कार गरेको हुन्छ त्यो आएर त्यहाँ आएर आफ्नो चरण कमल राखिदिनुहोस् चितामा, बस जुन चिताको भस्म हुन्छ त्यो भस्ममा आएर एकचोटि चरण कमल राखिदिनुहोस्, तर म तपाईँलाई यही योनिमा, यही समयमा, यही जागरीकै लीलामा म तपाईँलाई पाएर छोड्छु भनेर उहाँले बिल्कुल आत्माको दृढ सङ्कल्पको साथमा चिठी लेखेर पठाइदिनुहुन्छ। यी सब घटनाक्रमहरू चाहिँ बाहिरी भित्रबाट लिएको सुन्दर साथी। र यस्तो यस्तो फुलबाईले आफूलाई पनि त्यागको, त्यही भएर ऊ के को प्रतीक हुन्? त्यागको प्रतीक हुन्, प्रेम सेवा समर्पणको प्रतीक हुन् भाइजू, जसलाई हामीहरू फुलबाई भनेर भनिन्छ। पछाडि गएर अमलावतीकी आत्मले फेरि अर्को तन धारण गरेको प्रसङ्ग आउँछ। त्यतिखेर त्यो प्रसङ्गमा यो पनि हामीहरूले अरूकै वितकबाट श्रवण गरेर यहाँ सुन्नेछौँ सुन्दर साथी। तर यहाँ महामतीजीको वितकमा ती सब प्रसङ्गहरू राखेको। अब यस्तो खालको त्यहाँ लीला हुँदछ, बिहारीजी कति हो कति क्रूरतामा उत्रेको छन् सुन्दर साथी। तर सुन्दर साथीहरूमा के चलिरहेको छ? तहाँ चितवनी धाम की करत सब कोही, सुन्दर साथलाई एकान्तमा लगाएर परमधामको चितवनीमा डुबाउनु हुँदछ। सोच्नु सुन्दर साथी, काहीँ पनि बिल्कुल एकदम उ गर्नुहुन्न। अनि अब के लिनमा मनमा के लिनुहुन्छ कि एक दिन अब विचार आयो कि सुन्दर साथको म बिल्कुल सेवा गर्छु भनेर अब जुटाउन थाल्नुभयो, दिन रात मेहनत गर्न थाल्नु हुँदछ। अनि पैसाहरू जुटाउँदै सामानहरू जुटाउन थाल्नुभयो। अनि के देख्नुभयो? कछु न पिछा देखियो, वस्त्र भूषण पेहरा के सेवा करूं सब साथ, मोको धामधनी ने इनके पकड़े हाथ। म सुन्दर साथको हात त धामधनीले मलाई पक्राउनु भएको छ, सबै सुन्दर साथीको सेवा म गरौँ भनेर सुन्दर साथीहरूलाई सल्लाह गरेर सुन्दर साथीहरूलाई सेवाको जिम्मा लगाउनुहुन्छ। अनि अब एक एक गरेर सामानहरू आफ्नो घरमा जम्मा गर्न थाल्नुहुन्छ। बिहारीजीको लागि भूषण एकदम बिल्कुल रुचेर एकदम बिहारीजीलाई कस्तो हाई क्वालिटीको ब्रान्डेड चाहिन्छ त्यस्तै खालको बनाउनुहुन्छ। अनि यस्ता वस्त्रहरू उँचे प्रेम प्रीत ल्याई दिलमा कुनै प्रकारको मैला ल्याउनु भएन कि बिहारीजीले गर्दाखेरि म यस्तो यातना सहिरहेको छु, तर बिहारीजीको प्रति श्रीजीको हृदयमा कुनै पनि मैल छैन, झन् प्रेम प्रीत ल्याएर सेवा गर्नुहुँदछ। नागजीको हतियार अरू सब भूखन, नागजी भाइलाई हतियार दिने तलवारहरू भयो, के के हतियार हो, क्योंकि बिहारीजीको वरिपरि घुमिरहन्थ्यो, बडीगार्ड हुन्, त्यसले गर्दाखेरि बिहार नागजीलाई हतियार दिने पनि इन्तजाम गराउनु हुँदछ। वस्त्रभूषण पनि उसको लागि रेडी हुँदछ। अनि सामान लगे जोड्ने आफ्नै घरमै आफ्नो सामानहरू घरमा अब इकट्ठा गर्न थाल्नु हुँदछ। जहाँ सामान जम्मा होने लगी कपडा मगाया उतसे, टाढा टाढाबाट गुजरात अहमदाबाददेखिबाट महँगो महँगो कपडाहरू मगाउनुहुन्थ्यो हैन। सामान सबै जमाहरू कहाँ आफ्नै घरमा त जम्मा गर्नु थाल्नुहुन्छ कि सद्गुरुको नाममा मैले भण्डारा गरेर सुन्दर साथीहरूलाई भोजनहरू दिने, वस्त्र दिने, सब यो मायामा मैले पाएको सबैभन्दा ठुलो सेवा हो भनेर इन्द्रावतीले यहाँ सेवाको महत्त्व बताउनुहुन्छ। यिन बात अब यस्तो खालको अब यी सबै कुराहरू इन्द्रावतीले आफ्नो हृदयमा लिनुभएको छ। किन भन्दाखेरि परमधाममा सेवा पाइँदैन, बुझ्नुभयो नि। परमधाममा कुनै हालतमा पनि सेवा कसको कसले सेवा गर्ने, सबै राज्यको स्वरूप हो। तर सेवाको लाभ चाहिँ कहाँ लुट्ने भन्दाखेरि यो खेलमा। अनि तनको सेवा, मनको सेवा, धनको सेवा सुन्दर साथी। अनि सेवा कतिखेर हुन्छ? पहचान के धामधनी। जब अक्षराती धामधनीको स्वरूपको पहचान हुन्छ तुरन्त सेवा हामीहरू गरिहालिन्छ। सुन्दर साथी सोच्नुहोस् त। त्यही भएर सेवामा कहिले पनि पछाडि हट्नु भएन। यो सेवा कसको भन्दाखेरि मेरो धामधनीको, मेरो अक्षरातीतको, कुनै व्यक्तिको प्रति सेवा गरेको हुँदैन। कसको सेवा गरेको हुन्छ? राज्यको सेवा गरिएको हुन्छ। चाहे मनबाट गरौँ, चाहे तनबाट गरौँ, चाहे धनबाट गरौँ सुन्दर साथी। र यसरी अब मिहिराजले रात दिन अब सुन्दर साथीहरूलाई इकट्ठा गर्दै कुनै पनि कन्जुसी गर्न पाउँदैनौ। एकदम उत्तमभन्दा उत्तम चिजहरू खानादेखिबाट लगाउनेदेखिबाट हर चिज आभूषणदेखिबाट लिएर कुनैमा पनि तिमीहरूले कन्जुसी नगर्नु, बिल्कुल परवाह नगर्नु कुनै हालतमा पनि भन्नुहुन्छ। कछु न पिछा देखियो, पछाडि फर्केर नहेर्नु खर्च पुग्छ कि पुग्दैन भनेर। करते खर्च मिने साथ सुन्दर साथको बिचमा खर्च गर्दाखेरि कन्जुसी नगर्नु भनेर भन्नुभयो। मे सब सोप्या तुमे दिया मुद्दा तेरे हात, म सब तपाईँहरूलाई सुम्प्दैछु है, म त सिर्फ कमाएर ल्याएर दिने मात्रै हुँ, सबै सामानहरू जुटाउने व्यवस्था, राम्रो राम्रो सामानहरू ल्याउने सब तपाईँहरूको हातमा छ, कुनै प्रकारको लोभ नगर्नु भनेर सामानहरू जोडिराख्नु भएको छ। घरमा सामान भरिन थाल्यो। अब नागजीलाई एक दिन बिहारीजीले पठाए, जाऊ त गएर यसो हेरेर आऊ के चल्दैछ हेरौँ एकछिन, भाइ मिहिराजले कति के कमाए।
हैन, बहुत ठुल्ठुलो भण्डारा गर्छु भनेर भन्दैछ अरे, के के सामानहरू जोड्दैछन् गएर यसो हेरेर आऊ त भनेर अब नागजी भाइ आउँछन् र यसो हेरेर ओहो बोराका बोरा आइरहेको छन् सामान, टिनका टिन घिउ आइरहेछ, खाँड आइरहेको छ, हो सामग्रीहरू कति हो कति आएको छ, आभूषणहरू आइरहेको छ। त्यो देखेर तब उहाँ गएर सिधै गएर लु गुड न्युज छ, उसले त एकदम भरेको भरे छ त सामान, कहाँबाट आउँदैछ यत्रो सामान, कहाँबाट पैसा आउँदैछ उसको मिहिराजको भनेर सुनाइदिँदछन्। अब उता बिहारीजीले यसले सुन्दर साथीहरूसँग यसरी सेवा गरौँ भने होइन, त्यसो त सुन्दर साथीले उसलाई सद्गुरु मान्छन्, सब उसको तर्फ हुन्छ, मलाई त आम्दानी कसैले पनि मान्दैन। हेर्नु है त ईर्ष्या, ईर्ष्या कहाँ हुन्छ हेर्नु, जसको हृदय आध्यात्मिकको रङले रङ्दैन अरे उसलाई के चाहिन्छ? मान चाहिन्छ, प्रतिष्ठा चाहिन्छ। अनि अलिकति पनि काहीँ केही मान प्रतिष्ठामा दाग लाग्छ कि काहीँ कसैले केही उङ्ली उठाउँछ कि भन्ने मनमा पनि डर भइरहेको छ। त्यो डरले उसलाई के गराउँछ अरे भन्दाखेरि अनर्थ गराउँछ अरे। अनि यहाँ बिहारीजीले त्यही गर्दैछन्, अनर्थ गर्दैछन् उसले, किनकि उसले आध्यात्मिकको रङमा कहिले पनि रङ्गेको छैनन्। जो आध्यात्मिकको रङमा रङ्गेको हुन्छ उसको हृदयमा के छ? सिर्फ प्रेम ही प्रेम हुन्छ। ना चाहूँ बुजुर्ग की, ना चाहूँ खिताब खुदाई, इश्क दिजो मोहे आफ्नो मेरा यहीँ सो मुद्दाई। यो आध्यात्मिकमा रङ्गेको ब्रह्म सृष्टिको लक्षण हो। अनि जो आध्यात्मिकको रङमा कहिले पनि रङ्गिँदैन, अनि जसलाई मान प्रतिष्ठाको भुखा छ, उसलाई पदको भुखा छ, उसले आफूलाई सब कुछ मानेको छ, मेरो अनुसार चलोस्, मेरो अनुसार सुन्दर साथीहरू हिँडुन्, मैले जस्तो आदेश दिउँ त्यस्तै सुन्दर साथी उठ भन्दा उठ, बस भन्दा बस हुने खालको होस् भन्ने खालको चाहिँ हृदय कस्तो हुन्छ अरे भन्दा शुष्क हृदय, जसमा कुनै पनि प्रकारको जागृत बुद्धिको ज्ञान हुँदैन, राज्यको दूर दूरसम्म पनि पहिचान भएको हुँदैन, जुन बिहारीजीमा देखिरहेको छ। उसले आफूलाई धामधनी मानेको छन्, सारा सुन्दर साथ मेरो बसमा हुन्, मैले जस्तो भनौँ त्यस्तै खालको सुन्दर साथले गरून् भन्ने खालको उसमा धारणा छ। यसको मतलब आध्यात्मिकको रङमा ऊ कहिले पनि रङ्गिएन। आध्यात्मिकको रङमा रङ्गिने व्यक्तिले कहिले पनि संसारको पद प्रतिष्ठाको कामना गर्दैन सुन्दर साथजी। अनि जहाँ पद प्रतिष्ठा अलिकति पनि चोट पुग्ने काम काहीँ हुँदैछ भने उसले त्यसको लागि जे पनि गर्न तयार छ। आज उसले पछाडि हटेनन्, फेरि एकचोटि फेरि गएर के गर्छन्, इन बात की चुग्ली बजिर आगे गई, तुरन्त गएर बजिरलाई सुनाइदिन्छन्, मिहिराजले त घर भरिराखेको छ, तिमीहरू हेरिराख, बजिरको नाममा उसले नोकरी त गर्दैछ नि, सबै राजकोषको सामानहरू भर्दै होला, एक त पहिला पनि चोरी गरेको हो, तिमीहरूले के गरेर छोडिदेऊ पनि, अब फेरि चोरी गरिराखेको छ भनेर चुग्ली लगाइदिनुहुन्छ। उनले कछु न विचारिया बात दिलमेलाई, राजा कानको कच्चा हुन्छन्। तुरन्त बजिरले त्यो अब सुन्ने बित्तिकै आएर हाकिमले के गर्दछ, आएर घरमा तलासी लिँदाखेरि त सामान त छन्, एक से एक महँगो महँगो सामानहरू छ। अनि घरमा उद्धव ठाकुर, केशव ठाकुर अनि केशव ठाकुर अरे सावलिया ठाकुर, बुझ्नुभयो नि, अनि अर्को मिहिराज, यी तिनजना बसिराख्नु भएको थियो। तुरन्त आएर तिनजनालाई नजर बन्द गरेर अब कहाँ हालिदिन्छन् भने सम्वत 17 तब बजिरने लेके बैठाए अपने घर, आफ्नो घरमा लगेर नजर बन्द गरिदिन्छ बजिरले। अब सामान लै सरकारमा जति पनि सामान इकट्ठा गरेको थियो त सबै कहाँ जान्छ, सरकारमा जब्त हुँदछ। हुवा जोरा इन उपर, अब मायाको यहाँ बहुत ठुलो परीक्षाको घडी, अब सद्गुरुको नाममा भण्डारा गर्छु, सुन्दर साथको सेवा गर्छु भनेर कति मनले राम्ररी चिताएको थियो। हेर्नुहोस् त, त्यो राम्ररी हृदयबाट चिताएको कुरोलाई पनि अब राज्यले यहाँ यस्तो खालको इन्द्रावतीको हृदयलाई तोड्नको लागि, इन्द्रावतीको हृदयमा अटुट त्यो विरह दिनको लागि यो पनि लीलालाई देखाउनुहुन्छ सुन्दर साथीहरूको नजरमा। यो पनि एउटा राज्यले गर्नेवाला लीलै हो सुन्दर साथजी। हेर्नुहोस् त, यहाँ इन्द्रावती बिल्कुल टुट्दछिन्। अनि यो चाहिँ अन्तिम उनको परीक्षा हो थियो सुन्दर साथजी। र यसरी अब त्यो बजिरले के गर्यो भन्दाखेरि जसरी नै अब मिहिराज, उद्धव ठाकुर र यता सावले ठाकुरलाई भित्र नजरबन्द गरिदिन्छ, उताबाट कुतुब खानले पत्र पठाउँदछ। अब के गर्छ, सम्वत 1714 भई कुतुब खान की मुहिम, उसले पत्र पठाउँछ, म अब जामनगरमा मुहिम भनेको म अब बिल्कुल प्रहार गर्छु, म आक्रमण गर्छु भनेर उसले आदेश, किनकि कर चुकाएको थिएन। जामनगरको जुन वजिरले चाहिँ राजाले के गरेको थियो, कर चुकाएको थिएन, ट्याक्स चुकाएको थिएन। त्यसले गर्दाखेरि कुतुब खान बहुत क्रूर अब बादशाह थियो। अनि उसले चिठी पठाउँदछ त यहाँ त्यस्तो घटना हुन्छ। नजर बन्द गर्ने बित्तिकै उता कुतुब खानको फुरमान आउने बित्तिकै उहाँ पुग्नु अहमदाबाद जानु पर्दछ। जाम वजिर गए तिन पर खडबड पडी इन कौम। अनि वजिर कहाँ गए जामनगरका वजिर भन्दाखेरि उता अहमदाबाद जानु पर्यो गुजरात, कोसँग कुतुब खानसँग सल्लाह गर्नको लागि। जति जे उठेको छ त्यो करहरू लिएर पुग्नुहुँदछ र पनि बच्चा कुच्चा रहन्छ, अझै पुरा पूर्ण गर्न सकेका हुँदैनन्। अनि यता चाहिँ खडबड के भयो भन्दाखेरि लो मिहिराज फेरि चोर घोषित भए, अनि मीरासँग उद्धव ठाकुर पनि उता सावलिया ठाकुर पनि जेलमा गए भनेर सारा सुन्दर साथमा हल्ला भयो अब। अनि सुन्दर साथलाई लाग्यो यो पक्कै काम बिहारीजीकै कृपा हो यो भन्ने खालको लाग्दछ सुन्दर साथी। र यसरी अब कहाँ बस्नु भएको छ? इन्द्रावती के आत्मा अब झन् बिल्किरहेकी छिन्। पुरै खटरुती सुन्दर साथी, एक त 9 सालको जुदागीको सारा जुदागी कहाँ छ भन्दाखेरि खटरुतीमा गएर पढ्नुहोस् राम्ररी, त्यहाँ एहसास गर्न पाइन्छ सुन्दर साथी। अनि अर्को यो हप्साको भित्र जुन 6 महिनासम्म विरह लिनुहुँदछ सुन्दर साथी। अनि बैठे प्रबोधपुरी मिने जाय हप्सा लिखिया इत, बुझ्नुभयो, तहाँ विचार करने लगे थे इस्लाम काम पर। अनि विक्रम सम्वत कति? विक्रम 1714 भनेको 14, विक्रम सम्वत 1714 अब हप्सामा प्रवेश गर्नुहुँदछ। 6 महिना विरहमै लाग्दछ र 6 महिनासम्म चाहिँ धामधनीले त्यो तनबाट अब प्रवेश गरेर लीला गर्नुहुन्छ, वाणीहरू अवतरण गराउनुहुँदछ। विरहमा अझै तपाउनुहुन्छ कति हो कति, जसमा उनको अवस्था कस्तो हुन्छ, क्यों ऐसा हम पर पहुँचाया सख्त बखत। अनि भित्रभित्र राज्यसँग बात गर्नु चाहिँ इन्द्रावती के आत्म बिल्खिराख्नु भएको छ कि यस्तो सखत समय चाहिँ किन यस्तो कठोर समय चाहिँ ल्याइदिनु भएको त नि, म जे पनि गर्न खोज्छु किन यस्तो खालको हुन्छ, आखिर के को परीक्षाको घडी हो? लु भन्नुहोस् त, मैले त सद्गुरुको नाममा सुन्दर साथीहरूसँग बसेर यसो भण्डारा गर्न खोजेको थिएँ, सुन्दर साथीहरूको सेवा गर्न खोजेको थिएँ। तपाईँ त सुन्दर साथीहरूको सेवा गर्न पाउँदाखेरि त खुसी हुनुहुन्थ्यो त, आशीर्वाद दिनुहुन्थ्यो त। कोही एउटा नयाँ सुन्दर साथ आउँदाखेरि पनि कति प्रसन्न हुनुहुन्थ्यो। अनि आज जब मैले सुन्दर साथलाई मायामा हराइसकेका थिएँ, तपाईँले जब त्यो चौथो दिनको लीलालाई समाप्त गरिसकेपछि विराम दिइसके पछाडि त कोही पनि सुन्दर साथ आउँदैन थियो। यति सुन्दर साथीहरूलाई भेला पारेर मैले सुन्दर साथीहरूलाई नयाँ नयाँ वस्त्र आभूषणहरू दिन खोजेको थिएँ, सेवा गर्न खोजेको थिएँ, र यस्तो किन सखत समय ल्याइदिनु भयो, के छ आखिर तपाईँहरूको दिलमा भनेर पुकार लगाउनु चाहिँ इन्द्रावतीले। हम तो बन्दगी में हाते, म त सेवामा थिएँ, क्यों ऐसा किया त, यस्तो खालको जुलम किन म माथि हुँदैछ भनेर रुनु हुँदछ। थी मेरे मनमा उम्मिद, मेरो मनमा त एउटा उम्मिद थियो, आशा थियो, ले जमात करू निजधाम, सुन्दर साथलाई इकट्ठा गरौँ, परमधामको जस्तो बनाऊ भन्ने मेरो मनमा थियो। और कछु वास्ते कछु नलिएका, मेरो मनमा कुनै स्वार्थ छैन, न मैले कसैको चोरी डकाइट गरेको छु, मैले दिन रात मेहनत गरेर कमाएर ल्याएको त्यो धनले मैले सारा सामग्रीहरू इकट्ठा गरेको थिएँ। आखिर यस्तो सखत समय किन देखाउनु भएको अनि तपाईँको हृदयमा के चल्दैछ आखिर मलाई देखाउनुहोस् भनेर इन्द्रावतीले विरह लिनुहुँदछ। यह विचार करते बैठे श्री देवचन्द्रजी बैठे दिल पर। यो विचार गरिराख्नु भएको थियो, अचानक सामने को प्रकट हुनुहुँदछ? पहिला सद्गुरु महाराजजीको रूपमा देख्नुहुन्छ साक्षात, अनि आएर कहाँ बसेको विराजमान भएको देख्नुहुन्छ? आफ्नो हृदयमा आएर बसेको देख्नुहुँदछ। देवचन्द्रजी बैठे दिल पर भनेको मतलब अब यहाँ एहसास गराउनु भयो सद्गुरु महाराजजीले कि म अब तिम्रो दिलमा छु भन्ने खालको, कि देवचन्द्रजीको भित्र जो स्वरूप बसेको छ त्यो स्वरूप हृदयमा छ भन्ने खालको एहसास गराएको इन्द्रावतीलाई कि सद्गुरु महाराजजी पनि मैसँग हुनुहुँदो रहेछ भन्ने। अब इन्द्रावतीलाई त्यो बल देखाउनको लागि, बल दिनको लागि चाहिँ पहिला को आउनुभयो? आँखाको अगाडि साक्षात सद्गुरु देवचन्द्रजीको स्वरूप देखिनु हुँदछ। ठौर एकान्त करके दिल हुआ विचार पर, कहाँ बस्नुहुन्छ? हृदयमा आएर बसेको, प्रवेश गरेको उहाँलाई एहसास हुँदछ। अनि कस्तो खालको अवस्था हुँदैछ इन्द्रावतीको अहिले भन्दाखेरि अब कलश हिन्दुस्तानीमा प्रसङ्ग आउँदछ, जब आह सुखी अङ्ग में श्वास भी छोडियो संग, तब तुम पर्दा टाल के दियो मोहे आफ्नो अङ्ग। जब श्वास पनि छोडिदिनु भयो, सुकिसक्यो आह भी सुक्न थाल्यो, अनि श्वास पनि छोडिदिन थाल्नुभयो, अनि पर्दा टालेर भनेको तमे अन्तर्गते दिधा दृष्टान्त त्यारी भागी मारा मननी भ्रान्त, हवे तमे आव्य एकान्त संसार दशा थै स्वान्त। यो राससँग यो प्रसङ्ग मिल्दछ, बुझ्नुभयो नि? हवे तमे आव्य एकान्त संसार दशा थै स्वान्त। अब तपाईँ एकान्तमा मेरो हृदयमा आएर बस्नु भएको छ, अब सब संसारदेखिबाट मेरो जति पनि दुःख थियो त्यो सब हटो, अब कुनै पनि केही पनि छैन। ज्यारे धनी धनवट करे त्यारे बलबैरी नहरे, बलि गया काम सराडे चढे मन चित्त बियाका। तपाईँले पत्नी व्रत निभाउनु भयो। अब म पतिव्रता निभाउँदै थिएँ, तपाईँले पत्नी व्रत निभाउनु भयो। ज्यारे धनी धनवट गरे, अब धनवट तपाईँले निभाउनु भयो, तपाईँ मेरो धाम हृदयमा विराजमान हुनुहुँदैछ। अनि राज्यले आएर आत्माको दिलमा बस्नुको मतलब हो राज्यले आफ्नो पत्नी व्रत निभाउनु भएको, धनवट निभाउनु भएको सुन्दर साथी। त्यसैलाई भनिन्छ जिस दिन हामीहरूको हृदयमा राज्य आएको हामीहरू महसुस गर्छौँ, यो चौपाई त्यस दिन गर्छ, ज्यारे धनी धनवट गरे त्यारे बलबैरी नहरे। अब कसैको पनि बल चल्दैन अब, किनकि त्यो तनमा अक्षरातीत आएर बसिसक्नुभयो। अब माया गई पोताने घेर, अब मायाले पनि परास्त गर्न सक्दिनँ भन्ने बल हिम्मत कसलाई मिल्छ? आत्मालाई मिल्छ। सुन्दर साथी, मैं तो अपना दे रही पर तुम राखी जीव, मैले त आफूलाई सर्वस्व सोपेकी हुँ, मेरो त सब कुछ लानु, मेरो तन, मेरो मन, मेरो जीव, मेरो आत्म सब कुछ लानु भनेर मैले सौंपेकी हुँ, तर तपाईँले नै मलाई यो शरीरको साथमा राख्नुभएको छ। किन भन्दाखेरि बल दे आप खडे गरी, तपाईँले बल दिएर खडा गर्नुभएको, कारज गर्ने आफ्नो क्यू, केही न केही तपाईँले यो तनबाट कार्य गर्नु रहेछ, त्यही भएर तपाईँले मेरो शरीरलाई राख्नुभयो, नभए त मैले सबै सौँपिसकेको छु। लगे चर्चा गर्ने वर्णन वाणी स्वरूप, अनि के गर्नुहुन्छ अब मुखारबिन्दबाट निक्लिन थाल्यो वाणी वर्णन, वाणी अवतरण हुन थाल्यो। अनि के निक्लियो भयो? स्वरूप भनेको श्रृङ्गारको वर्णन हुन थाल्यो। कहाँको? रासको श्रृङ्गारको वर्णन। सुन्दर साथीहरूलाई त्यो रासमा बाँके बिहारीको तन कसरी सजिएको थियो, बाँके बिहारीलाई कसरी सजाएको थियो, कस्तो खालको श्रृङ्गार धारण गर्नुभएको थियो, बाँके बिहारीको बिल्कुल सारा हुबहु त्यो श्रृङ्गारहरू अब चौपाईको सहितमा अवतरित हुन थाल्यो। श्री ठकुरानीजीका श्रृङ्गार पहिले हुआइए, पहिला कसको? ठकुरानीजीको अरे, त्यहाँ पछाडि मात्रै बाँके बिहारीको। पहिला चाहिँ श्यामाजी जुन तनमा बस्नु भएको छ त्यो तनले कस्तो खालको श्रृङ्गार गरेको छ योग मायामा, भन्नुभयो नि, बस त्यो श्रृङ्गार अवतरित हुन थाल्यो, जसलाई ठकुरानीजीको श्रृङ्गार भनिन्छ। यानि श्यामाजीले गरेको रासको श्रृङ्गार अवतरित हुँदछ। पछि श्री राजका श्रृङ्गार, त्यहाँ पछाडि बाँकी बिहारीको तनमा जुन धामधनी विराजमान हुनुभएको छ, अब त्यो श्रृङ्गार पनि अवतरित हुन थाल्यो। यो चाहिँ अवतरण सुन्दर साथी बिल्कुल मुखारबिन्दुबाट निक्लिन थाल्दछ चौपाईहरू। कछु रास कि रामते, अनि कति रासको रामतेहरू पनि निक्लिन्, जुन रासमा वर्णन गरेका रामत खेल्दाखेरि जुन चौपाईहरू गायन अवतरित हुन्थ्यो ती सबै चौपाईहरू पनि अब यहाँ अवतरित हुन थाले। साथ की विकरुण रोशन, अनि सुन्दर साथको पनि श्रृङ्गारहरू यहाँ जाहिर हुन थाल्यो। सुन्दर साथी अवतरण हुन थाल्यो चौपाईको माध्यमबाट। जुन आज हामीले रास किताब गएर खोलेर हेऱ्यौँ भने ती सबै श्री ठकुरानीजीको श्रृङ्गार, राज्यको श्रृङ्गार र सुन्दर साथको श्रृङ्गार त्यहाँ हामीले पाउँछौँ। सुन्दर साथी गएर घरमा सुन्दर साथले त्यस मजाले खोलेर पढ्नु होला। यही सेवा साथ जी सुन सुख पावे संयम। अब यो सुख रासको यो वर्णन सुनेर सुन्दर साथीहरूलाई कति सुख प्राप्त हुन्छ सोच्नुहोस्। जुन श्रृङ्गारको वर्णन सद्गुरुको मुखारबिन्दबाट हुँदै गर्दा थियो चौथो दिनको लीलामा, जुन ब्रजको लीलाको वर्णन हुन्थ्यो त्यो सबै आज वाणीको द्वारा चौपाईको द्वारा अवतरित हुन थाल्यो। किनकि सुन्दर साथीहरूलाई के चाहियो? आँखाको अगाडि चौपाई चाहिन्छ, वाणी चाहिन्छ। सुन्दर साथीले वाणी पाउँदा मात्रै सुन्दर साथीहरू दोबारा मायामा भुलिँदैनन्। यहाँ सद्गुरु महाराजजीले चर्चा सुनाउन्जेलसम्म सुन्दर साथीहरू थिए, जाग्रत थिए, तर सद्गुरुको तन जसरी ओझल हुँदछ, बस त्यो 2 वर्षभित्रमा, लगभग 3 वर्षको भित्रमा हेर्नु है कस्तो अवस्था भयो। यो 3 वर्षको अवस्था बहुत डेन्जर छ सुन्दर साथी। विक्रम सम्वत 1712बाट विक्रम सम्वत 1715 सम्मको बिचमा सुन्दर साथीहरूको हालत कस्तो भइदियो? छैन कुनै लीला, बिल्कुल राज्यले त्यो लीलालाई छुपाउनुहुन्छ। सुन्दर साथीहरूले देख्दैनन् कहाँ हो अक्षरातीत भन्ने कुरा, किनकि स्वरूपको पहिचान हुँदाखेरि अक्षरातीतलाई देख्न सकेनन्, बुझ्नुभयो नि। बाणी नहुँदाखेरि स्वरूपको पहिचान हुँदो रहेछ नि त, यो प्रमाण पाइयो। त्यही भएर 3 वर्षसम्म सुन्दर साथ त अल्मलिएन, कहाँ जाने? बिहारीजी धामधनी होइन भन्ने सुन्दर साथको हृदयले बिल्कुल मानिसकेको छ कि कुनै हालतमा पनि बिहारीजी धामधनी होइन भन्ने। अब मिहिराजलाई सद्गुरुले आशीर्वाद त दिएको छ, तर धामधनीको स्वरूपमा उनीहरूलाई पहिचान भएको छैन। यिन समय साथको कछु नभई पहिचान भनेर अघि भनिदिइसक्नु भएको छ। त हेर्नुहोस् त, यो 3 वर्ष सुन्दर साथीहरू कसरी अल्मलिँदछन् मायामा। यो के कारण हो भन्दाखेरि सुन्दर साथीहरूले जागृत बुद्धिको ज्ञान वाणीको रूपमा नपाउँदाखेरि सुन्दर साथीहरूले रूप र स्वरूपको बिचमा भेद फरक जान्न सकेनन्। अनि आज हामीलाई सुन्दर साथ हेर्नुहोस् त, वाणी दिएको छ, वितक दिएको छ, जागृत बुद्धिको निज बुद्धिको ज्ञान दिएको छ। अनि आज पनि हामीले यो जागृत बुद्धि र निज बुद्धिको ज्ञानलाई अगर आत्मसात गर्दैनौँ भने हामीहरूको स्थिति त्यही 3 वर्षमा राज्य को हो भनेर अल्मलिएको जस्तै अल्मलिन्छौँ। राज्य या त ब्रजको तन हो कि, राज्य रासको तन हो कि, वा जागनीको चौथो दिनको तन हो कि, या पाँचौँ दिनको तन हो कि, कि छठौँ दिनमै कुनै परमहंसहरूको तन हो कि भन्नेमा अल्मलिन्छौँ हामीहरू। हामीहरूलाई मूल स्वरूपदेखि पहिचान हुँदैन। हामीहरू मूल स्वरूपसँग फेरि दूरियाँ बनाउँदछौँ सुन्दर साथी। यहाँ कसैलाई पनि थाहा भएन कि 3 वर्षसम्म सुन्दर साथीहरू अल्मलिए। अनि आज जागृत बुद्धिको ज्ञान पनि हामीले आत्मसात गरेनौँ भने हामीहरू पनि यसरी नै अल्मलिन्छौँ सुन्दर साथी। अल्मलिराखेको छौँ कति प्रायः सुन्दर साथीहरू। अनि राज्य को हो भन्ने र अल्मलिराखेको छौँ, सोच्नुहोस् त। अनि राज्य को हो भन्ने कुरा त वाणी र वितकले स्पष्ट देखाइदिएको छ, फेरि किन अल्मलिने? बस यो 3 वर्षको जुदागीको जुन लीला हो त्यो चाहिँ हामीहरूमा नआओस्, किनकि हामीले जागृत बुद्धिको ज्ञानलाई आत्मसात गरिसक्नुपर्छ। आज हामीहरूको आँखाको अगाडि वाणी छ सुन्दर साथी। अनि यसरी अब वाणी अवतरित हुन थाल्दछ सुन्दर साथीहरूको लागि, किनकि सुन्दर साथीहरू मायामा सुतेका छन्, भुलिएका छन्। फेरि अब ती सुन्दर साथीहरूलाई दोबारा यही चौपाईद्वारा, रासको वर्णनद्वारा, ब्रजको वर्णनद्वारा, परमधामको वर्णनद्वारा बस सुन्दर साथीहरूलाई जागृत गराउनु छ। त्यसरी अब त्यहाँ हप्साको भित्र अब लगातार वाणी अवतरण हुन थालेछ। पहिला रास, त्यहाँबाट प्रकाश, खटरुती, कलशको दुई चौपाई, यति अवतरण हुन्छ। अरू ठाउँ ठाउँमा ब्रह्मवाणी कहाँ कहाँ अवतरित भएको त्यो प्रसङ्गको अनुसार हामीहरूले सुन्न पाउनेछौँ सुन्दर साथी। अनि अब यो भित्र देखेर रानीहरूले देखेर छक्क परे। जब वाणी अवतरित हुँदछ त अब इन्द्रावतीको त बिल्कुल त्यो तन त कस्तो खालको कति कति प्रकाशमान हुन थाल्यो एकदम। हप्साको त्यो भित्रको त्यो प्रबोधपुरी जुन छ, जसलाई कुरानमा पनि भनेको छ कि हप्साको पातशाहको भन्दाखेरि खुदा इन्सा तल्ला जब जाहिर हुनुहुँदछ त हप्साको प्रबोधपुरीबाट चाहिँ जाहिर हुनुहुन्छ भनेर पहिले लेखिदिएको छ। हप्साको जेलमा चाहिँ खुदा इन्सा अल्लाह ताला त्यहाँ आएर लीला गर्नुहुन्छ र मिश्रको इँटाहरू गिर्छन्, त्यो मिश्रीको इँटा जसले जसले चुस्छ ऊ अर्से अजिम पाउँछ भनेर कुरानमा लेखिदिएको प्रसङ्गलाई आज यहाँ घटित हुँदैछ। मिश्रीको इँटा भनेको क्या हो? मिश्रीको इँटा भनेको ब्रह्मवाणी सुन्दर साथी, जो जसलाई चाहिँ चुस्दाखेरि भनेको जसलाई आत्मसात गर्दाखेरि चाहिँ के पाइन्छ भन्दाखेरि अखण्ड मोक्ष पाइन्छ। जीवले भिस्त पाउँछ, आत्माले कल्ला पाउँछ, अर्श अजिम भनेको परमधाममा उसले आफूलाई जागृत गर्न पाउँछ भनेर यो कुरानमा कहिले लेखिदिइसकेको। आज पनि जाहिरी मुसलमानहरूले यही कुरो हेरिरहेको हुन्छन् कि कहिले मिश्रीको इँटा माथि आसमानबाट झर्छ र त्यसलाई लिएर चाहिँ चुसौँ अनि अर्श अजिम जाउँ भनेर इन्तजार गरिरहेछन्। तर उनीहरू जाहिरी मुसलमानहरूलाई केही कुरा थाहा नै छैन कि यो आज ब्रह्मवाणी मिश्रीको इँटा गिरेको त आज कति वर्ष भइसक्यो सुन्दर साथी। अनि हामीहरू सुन्दर साथीले पनि यो मिश्रीको इँटालाई हामीहरूले चुस्न मन गरेको छैनौँ। आज यो भेद थाहा हुँदै हामीहरू मिश्रीको इँटाको तर्फ अगाडि बढ्छौँ। आज भेद खोलिदिएको छ वाणीले सुन्दर साथी। अनि मिश्रीको इँटा त गिरेको आज कति वर्ष भइसक्यो, यो हो भेदहरू। अनि यसरी अब वाणी अवतरण भएको भएछ, मिश्रीको इँटा गिरेकै गिरै छ। अब जाहिरीमा त्यो, तर बातुनमा के हो, ब्रह्मवाणी अवतरण हुँदछ। यो सबै कसले देख्दछ? महलका रानीहरू देख्दछन्। अनि उनीहरूले फेरि कापी पेनहरू अब कसले उतार्दैछ चौपाईहरू, जिउँ जिउँ उतर्ती गई तिउँ तिउँ के जमे, चौपाई अवतरित भइरहेको छ। अनि यता के हुँदछ भन्दाखेरि यता जम्मा गरिराख्नु भएको छ। उता सावलिया ठाकुर पनि छक्क परे, मैले जुन मेहराजलाई दोष लगाएको थिएँ, जुन मेहराजलाई मैले उसकै सद्गुरु महाराजजीको लागि मैले अनाप शनाप बोलेको थिएँ, अनि पत्थर काले ढिक उठ्ते सोभी हुए टुक टुक, यसलाई भनिएको काला पत्थर पनि आज टुक्रा टुक्रा हुँदैछ। मिहिराजको चरणमा उसले प्रणाम गर्दैछन् अक्षरातीत देखेर। उहाँ मिहिराजको भित्र जुन इन्द्रावतीको आत्मको दिलमा धामधनीको बैठक छ, जब चौपाई अवतरित हुँदैछ त उनको शरीरमा नूरै नूर छ, प्रकाशै प्रकाश छाइरहेको छ। त्यो देखेर पत्थर काले ढिक उठ्ते सोभी हुए टुक टुक। सावलिया ठाकुर पनि जुन मनमा ईर्ष्या राखेका थिए, तैँले गर्दाखेरि जेलमा आउनु पर्यो भनेर अहिले पनि धुत्कारी राखेको थिए, तर जब वाणी अवतरित हुन थाल्यो त नतमस्तक हुन्छन्, प्रणाम गर्छन्। अनि दुईजना भाइ उद्धव ठाकुरले पनि प्रणाम गर्न थाल्छन्। अनि दुईजना भएर वालमा लेख्न थाल्छन् कोइलाले। तर पछाडि रानीहरूले यो देख्दाखेरि उनीहरूले कापी र पेन ल्याएर दिँदछन् र अनि त्यहाँ उतार्दछन्, एक एक चोपाई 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 त्यहाँ उतार्दछन् र यसरी अब वाणीको किताबहरू जाहेर हुन थाल्यो। सुन्दर साथी, वाणी अवतरित हुन थाल्यो। अनि यो सबै प्रसङ्गहरू हप्साको भित्रको प्रसङ्ग हुन्। अरू पनि काहीँ एक दुईवटा प्रसङ्ग छुटेको छ भने त्यो प्रसङ्ग म भोलि राख्नेछु। श्री महामती कहे मोमिनो ए हादी ए इमाम। सोच्नुहोस्, यो कति नम्बर प्रकरण हो? 17 नम्बर। हेरे यहाँ कत्रो ठुलो बातुनी बेच्छ, यति भनेर म राख्दैछु। यो 17वां प्रकरणमा, 16वां प्रकरणमा के थियो? 16वां प्रकरणमा मिहिराज हप्सामा प्रवेश गर्नुहुँदछ। अनि 17वां प्रकरणको अन्तिम चौपाई के छ? श्री महामती कहे मोमिनो। महामतीजीले हामीहरू सुन्दर साथलाई के भन्नुहुँदैछ? ए हादी ए मेहदी इमाम। अब यी मिहिराज मात्रै होइनन् नि, अब यी को हुन्? अब हप्साबाट बाहिर निक्लिनेवाला को हुन्? हादी भनेको श्यामाजी पनि यहीँ भित्र हुनुहुन्छ। मेहदी भनेको इन्द्रावतीको दिलमा को छ? हादी श्यामाजी विराजमान हुनुहुन्छ। अनि अर्को इमाम भनेको साक्षात धामधनी अक्षरातीत विराजमान हुनुहुँदछ। अब ऊ सिर्फ मिहिराज ठाकुर मात्रै होइनन्, यही हादी पनि केलाउनु भयो। अब मेहदी पनि हुनुहुन्छ, एक त इन्द्रावतीकी आत्म पनि छिन्, अनि साक्षात धामधनी श्री प्राणनाथजी पनि हुनुहुन्छ इमाम मेहदीको रूपमा। अनि ताकि वितकहरू अब उनको वितक सुरु हुँदैछ। कसको? राज्जी, श्यामाजी र सुन्दर सर। हेर्नु है, इन्द्रावतीकी आतमको र श्यामाजीको र राज्यको वितक सुरु हुँदैछ। जो नुरुद्दिन इस्लाम, यसलाई नै के भनियो? नुरुद्दिन इस्लाम। अब ज्ञानको प्रकाश लिएर फैलिनु हुँदैछ। यो निजानन्द सम्प्रदायमा अब के आयो भन्दाखेरि वाणी अवतरित हुन थाल्यो सुन्दर साथी। त हामीहरूको लागि त्यो दिन कति सौभाग्यशाली दिन थियो कि आज हामीले वाणी पायौँ। सोच्नुहोस्, यो वाणी पाएर पनि हामीले आत्मसात गरेनौँ भने फेरि बिहारीजीको जस्तो जीव क्रूरता बनिन जान्छ। सुन्दर साथी भन्दै आजको प्रसङ्ग यहीँ मैले टुङ्ग्याएँ। चौपाई दोहोऱ्याउनुहोस्। श्री महामती कहे मोमिनो ए हादी मेहदी मामा, ताकि बितक और कहूँ जो नूर दिन इस्लाम, जो नूर दिन इस्लाम। बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सदगुरु महाराज की जय, सर्व सुंदर साथ की जय, धाम के धनी की जय।
जय।
प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु, धन्यवाद व्यक्त गर्दछु म आदरणीय धर्म प्रचारक बालाजी ज्यूप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले धनी श्री देवचन्द्रजीको अन्तर्ध्यान, तत्पश्चात अब जब अन्तर्ध्यान हुनुहुन्छ भने त्यहाँभित्रको स्वरूप कहाँ गएर बस्नु हुँदछ? 22 दिनसम्म श्री मेहराजी र धनी श्री देवचन्द्रजीको सङ्गत फेरि 9 वर्ष जुदागीपछि 22 दिनसम्म फेरि पुनर्मिलन हुँदछ सुन्दर साथजी। तत्पश्चात मिहिराजी सद्गुरु महाराजको अन्तर्ध्यान हुँदछ। तत्पश्चात मिहिराजी र बालबाईजीको संवाद हुँदछ, अब के गर्ने। अनि सद्गुरु धामधनीको गादीमा बिहारीजीलाई राख्नु हुँदछ। कारण कारजवश हप्साको जेलमा पुग्नु हुँदछ र तहाँ वाणी प्रकट हुँदछ। सुन्दर साथजी, स्वयं धामधनी साक्षात मूल स्वरूपमा दिदार दिनुहुँदछ, दर्शन हुँदछ सुन्दर साथजी। अब आजदेखि, अबदेखि यस घटनाक्रमदेखि हामी श्री मिहिराजीलाई श्री प्राणनाथजीले श्रीजी साहेबजीले सम्बोधन गर्छौँ सुन्दर साथजी, किनभने साक्षात धामधनी अब यस तनमा विराजमान हुनुहुन्छ। तनमा विराजमान त 12 पश्चात नै हुनुभयो, तर यहाँ अब उहाँलाई हामी के भन्दछौँ? श्री प्राणनाथजी, श्रीजी साहेबजी। सम्पूर्ण सुन्दर साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दछु। श्री महामत कहे ए मोमिनो, श्री महामत कहे ए मोमिनो, ए हादी मेहन्दी इमाम, ए हादी मेहन्दी इमाम, ताकि बितक और कहूँ जो नूर दीन ए इस्लाम, ताकि बितक और कहूँ जो नूर दीन इस्लाम। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री पाँच पद्मावतीपुरी धाम की जय।
जय।
सम्पूर्ण आत्मीय सुन्दर साथीको नुरी चरण कमलमा प्रेम प्रणाम जी।
प्रणाम जी।
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी।